सहारा हजुरआमालाई हामी नै थियौँ,
जेठी दिदीको विवाह भइसकेको थियो।
भइसकेको थियो।
उठाउने बसाउने सबै तपाईँले गर्नुहुन्थ्यो।
केही समय चाहिँ हातले घर्सेर पनि हिँड्नुहुन्थ्यो, आफै बाहिर आउनुहुन्थ्यो, भित्र जानुहुन्थ्यो। कहिलेकाहीँ हामीले सहयोग गरेर ल्याउँथ्यौँ लतार्दै।
एउटा कठिन जीवन भनौँ न उहाँले बिताउनु भएको थियो।
हिँड्ने बेलामा मैले 500 रुपियाँ दिएँ के हजुरआमालाई, सधैँ दिन्थेँ मैले होइन। अनि आमाले हजुरआमाले पनि आश गर्ने कि मेरो त्यो बेलामा चाहिँ हजुरआमा भएर एकदमै आड लाग्थ्यो। म जाने बित्तिकै रातिमा पुग्यो भने पनि ढोका खोलेर बोइ नमस्ते भन्थेँ, अनि नमस्ते आयो भन्नुहुन्थ्यो। किन रात पार्छौ बा, राति नहिँड, सकेसम्म दिउँसो हिँड भन्नुहुन्थ्यो। राति जहाँ रात पर्छ त्यहीँ बस, रात भनेको अर्काको हो। बोइले चाहिँ मर्ने बेलामा पनि घर नछोडे यहीँ बसे, अनि मेरो छोरीहरू आउँछन् भन्नुभएको रे कि, छोरीहरू कहाँ जालान् भनेको रे।
बिचरा
अनि आमाले त्यो वचनले गर्दाखेरि आउनु भन्नुहुन्छ, यहीँ बस्छु आमा ज्वरो आउनु होला भन्नुहुन्छ।
कोरोनाले त होइन,
बिरामी हुनुहुन्थ्यो पहिलेदेखि नै?
पहिलेदेखि बिरामी त हुनुहुन्थेन, अनि एक्कासी थाहा भएको बिरामी भएको चाहिँ नै टिकट लिइसके पछाडि उता टिकट लिनु यता आमा बित्नु भएको हो कि।
ए
मैले अनि 5 दिनको दिनमा हो कि 4 दिनको दिन आइपुगेको थिएँ। आमा नबसी चाहिँ जानु मन नलाग्ने रहेछ।
बाबालाई तपाईँले चिताउनै बोलाउनु? ए अब मैले मेरो बुवा आमालाई कमाए जस्तो जति खुसी बनाउँछु भन्दा पनि यो हुन्छ नि, रोग भन्ने चिज यस्तो हुँदो रहेछ कि हामीले खुसी बनाउनुभन्दा अगाडि नै लगिदिँदो रहेछ भन्ने लाग्छ दिदी।
ए त्यो त हो।
हजुरआमाले जस्तो जिन्दगी त बाँच्न कसैले पनि नपरोस्, मेरो शत्रुलाई पनि नपरोस् भन्छु म होइन। देख्ने हामीलाई नै धेरै नै गाह्रो भएको थियो, भोग्नेलाई कस्तो भयो होला। अहिले त्यत्रो समयसम्म एउटै ठाउँमा सुतिरहनु कतिको पीडादायक हुन्छ, हामी कल्पनै गर्न सक्दैनौँ क्या।
तपाईँले कहिलेकाहीँ आमालाई मम्मीलाई भनौँ न काठमाडौँ बस्छौँ भन्न पनि नसक्ने अवस्था यो कारणले पनि बनाएको थियो होइन?
हजुर हो, एकदमै कहीँ छोडेर जान पनि नमिल्ने हो।
किनभने काठमाडौँ आउनु भने आत्तिहाल्नुहुन्छ तपाईँको मम्मी। बुवा त सायद म त्यति काठमाडौँ आएको पनि देखेको छैन।
बुवा आमा काठमाडौँ आएर बस्नै मिल्थेन, किनभने घरमा बोही त्यस्तो हुनुहुन्थ्यो। अब खाना सबैले देला तर दिसा पिसाब सबैले गराइदिन्न नि त।
टिकाजी र चञ्चला दिदी दुवैजनालाई स्वागत गरेँ मैले।
धन्यवाद।
नमस्कार, धन्यवाद।
संयोग भयो टिकाजीसँग त मैले पोडकास्टमा योभन्दा अगाडि हाम्रो उमासँगै बसेर कुराकानी गरेको थिएँ। टिकाजीसँग दोस्रो पटक हो, तर टिकाजीसँगै सधैँ यात्रामा देखिने हाम्रो चञ्चला दिदीसँग चाहिँ पहिलोपटक कुरा गर्दैछु। सम्भवतः तपाईँ इजरायल पनि पहिलोपटक चञ्चला दिदीकै कारण पुग्नु भयो नि टिकाजी? के इराक होइन इजरायल भने
इराक, हजुर हजुर, इराक
कतिचोटि जानुभयो इराक?
दुईचोटि।
दुईचोटि।
हजुर
दिदीको चाहिँ बसाइ कति वर्ष भयो त्यहाँ भएको?
इराकमा अहिले 16 वर्ष भयो।
16 वर्ष भइसक्यो है।
हजुर
ओहो, धेरै पो रहेछ। त्यो 16 वर्षको अन्तरालमा पनि तपाईँले अझ हामीले चाहिँ कसरी चिन्थ्यौँ भने टिकाजी सोसल वर्कमा जब लाग्नुभयो सधैँ तपाईँको नाम लिनुहुन्थ्यो, किन रहेछ भन्ने हामी सोध्थ्यौँ कि, अनि मनमनै सोच्थ्यौँ पनि किन रहेछ भने तपाईँ चाहिँ एकदम धेरै सामाजिक काम सहयोग गर्ने हुनुहुँदो रहेछ।
हजुर हजुर हजुर।
यो सहयोगै गर्नुपर्छ भनेर चाहिँ कहिलेबाट सुरु गर्नुभयो?
यो त त्यो यो कोरोना लागेको बेलामा बहिनीले जब दाङमा गर्नुभएको थियो नि त्यति बेला, त्यही बेलाबाट।
ए हजुर, उहाँले घर बनाउन लाग्नुभयो।
हजुर हजुर
ए त्यो पहिलो घर केही बेलामा उहाँको सहयोग हो।
हजुर।
हजुर हजुर।
त्यो घरमा चाहिँ अहिले मान्छे बसिसक्नु भयो कि के रहेछ? तपाईँ त अस्ति पनि जानुभयो नि।
त्यहाँ चाहिँ मान्छे हुनुहुन्छ नै।
हजुर।
पहिला बुवा हुनुहुन्थ्यो, अहिले चाहिँ अब बुढो बुवा हुनुहुन्थ्यो नि त पहिला उहाँ,
ए अँ बित्नुभयो?
अनि उहाँका छोरीहरू हुनुहुन्छ।
ए हजुर हजुर। ए भनेको जो पहिला तपाईँले घर दिँदाखेरि हुनुहुन्थ्यो उहाँ हुनुहुन्न अब। त्यो बेला नि एउटा सङ्घर्षै थियो। टिकाजीले एकदमै भर्खर भर्खरै आफ्नै यात्रा तय गर्नुभएको थियो, तर त्यति ठुलो घर बनाएर दिनुभएको थियो। र त्यसपछि त धेरैले टिकाजीलाई सोसल वर्कमै देख्न चाहनुभयो। हजुर चाहिँ त्यहाँबाट ठ्याक्कै उहाँले घर बनाउने भनेपछि चिनजान भयो।
हजुर हजुर।
त्योभन्दा अगाडि उहाँसँगको चिनजान बोलचाल के थिएन?
नै केही थिएन।
ए हो र?
हजुर।
टिकाजीले चाहिँ काहीँ कतै भेट्नु पनि भएको थिएन?
अँ थिएन दिदीज्यूले त्यही मैले भर्खरै थालनी गरेको। खासमा मलाई चाहिँ सामाजिक काम गर्न एकदमै मन पर्थ्यो पहिलेदेखि नै।
हो।
पहिला पनि गर्थेँ मैले, जे सक्छु त्यो सहयोग गर्थेँ, तर देखिन्थेन। जब म आफू समाजमा देखिएँ त्यस पछाडि बल्ल मैले गरेको काम देखिएको हो नि त त्यो बेलामा।
हजुर। हो।
अनि जब दिदीले मलाई मेरो सङ्घर्षको बेलामा मैले त्यो सामाजिक काम त जिरोबाटै देखिएको हो नि त होइन, त्यो बेलामा दिदीले मलाई धेरै सपोर्ट गर्नुभयो।
त्यसपछि तपाईँ सोसल मिडिया प्लेटफर्मबाटै सामाजिक काम गर्न थाल्नुभयो होइन?
अनि हजुर हो।
त्यसपछि नै अर्को नै घर बनाउनु भयो कि क्या है?
मैले चाहिँ म व्यक्तिगत मेरो पैसाले मात्रै होइन, तर मैले आफूले नेतृत्व गरेर दाङमा 6वटा घर बनेको छ।
6वटा घर छ है?
हजुर
ओहो,
पुग्न
सबैको अहिले बसोबास राम्रै छ।
राम्रै छ, उहाँहरू खुसी हुनुहुन्छ, उहाँहरूको खुसीमा म पनि खुसी छु एकदमै।
कुरा सोसल वर्कबाटै गरौँ जस्तो लाग्यो।
हजुर।
तपाईँ पहिला पनि सहयोग गर्नुहुन्थ्यो चञ्चला दिदी?
नै नै त्यहीबाट मात्रै हो।
ए हो र?
जब बहिनीबाट सुरु भयो अनि मबाट पनि सुरु भएको त्यति बेलाबाट।
ए पहिला पहिला
हजुर। गाउँतिर त हुन्थ्यो पहिला पहिला आफ्नो गाउँघरतिर त, तर यस्तो थिएन।
हजुर। ए सहयोग गर्नुपर्छ भन्ने भावना चाहिँ भएको, तर त्यसरी सहयोग गर्दै हिँडेको चाहिँ पहिला भएन।
त्यो त हो। नै नै थिएन। हजुर
जब तपाईँले सहयोग गर्नुभयो होइन, अझ भन्नुपर्दाखेरि धेरैमा त्यो सहयोग पुग्यो पनि, त्यसको हुन्छ नि प्रतिफलहरू सुनिन्थ्यो होला।
हजुर
ए मानव टिकाजीले गर्दाखेरि तपाईँले सहयोग गरेर टिकाजीले घर बनाइदिनु भयो, त्यो घर बनिसकेपछिको खबरहरू सुन्दाखेरि उहाँहरू चाहिँ बस्न पाइरहनु भएको छ, परिवार व्यवस्थित हुनुभएको छ भन्दा चाहिँ खुसी लाग्थ्यो।
हजुर। एकदमै एकदमै।
जस्तो टिकाजीलाई नै सोध्न मन लाग्यो, जस्तो उहाँसँग फेसबुकबाटै जोडिनु भएको थियो होइन, सामाजिक सञ्जालबाटै यति धेरै मित्रता भयो कि तपाईँहरू नेपाल आउँदा पनि सँगै बस्ने, सम्भवतः काठमाडौँमा त तपाईँसँगै धेरैचोटि सँगै बसिरहनु भएको छ, सँगै खाना खाने बस्ने सबै भइरहेछ होइन।
हजुर।
यो चाहिँ जस्तो कसरी यति धेरै प्रकट भयो, यो चाहिँ अलिकति खुलाउनु न।
सबभन्दा पहिले त दिदीले मलाई वाट्सएपमा जोडिनु भएको थियो। अनि त्यस पछाडि सामान्य कुराकानी भयो, जसरी म हजारौँ लाखौँ मान्छेहरूसँग कुराकानी गरिरहेको हुन्छु होइन, एउटा फ्यान र म उहाँहरूको मनपर्ने गायिकाको तर्फ तवरले त्यसरी नै कुरा भएको हो।
ओहो,
दिदीले सामाजिक काम गर्नको लागि जसरी मलाई चाहिँ साथ दिनुभयो, सपोर्ट गर्नुभयो। पहिला पहिला त त्यस्तो केही यस्तो सम्बन्ध बन्ला भन्ने थाहा नै थिएन मलाई, म आफैलाई पनि। अब धेरैजना दिदीबहिनीहरू दाजुभाइहरू सहयोग गर्नुहुन्छ, त्यसपछि फेरि त्यो हेलो हाई बिना काममा त्यो ऊ नै हुँदैन नि त।
हो त।
अनि दिदी र म पनि बिना कामले त कहिले पनि बोलेको छैनौँ के फोनमा होइन, कामले नै फलानुलाई यसो गर्नु पर्यो फलानुलाई उसो गर्नु पर्यो भनेरै बोल्ने हो। तर काम गर्दै जाँदाखेरि यति धेरै कामहरू भए कि मैले जुन कुरा देखायो सामाजिक सञ्जालमा, दिजूले चाहिँ यस्तो भन्ने कि दिनुस् नदेखाउनुस्, दिनुस्, मेरो नाम भन्न पर्दैन, हजुरले आफ्नै तरिकाले दिए हुन्छ, मेरो नाम भन्नु पर्दैन, मलाई त्यस्तो देखिन त्यो गर्नलाई होइन, हजुरले दिनुस् नदेखाउनुस् भनेपछि चाहिँ मलाई अर्कै खालको महसुस भयो कि कोही मान्छे यस्तो पनि हुँदो रहेछ होइन।
हजुर, भनेको सुरु सुरुमा त उहाँले नाम पनि भन्न चाहनु भएन।
कति कति ठाउँमा त दिदीले नाम नभनिकनै दिनुभएको छ, मैले पनि त्यसरी नै दिएको छु, नाम भन्न नचाहने व्यक्तिले भनेरै दिएको छु कतिपय ठाउँमा।
ओहो,
कतिपय ठाउँमा चाहिँ मैले पछि मन जितिसकेपछि जब मैले दिदीलाई जितेँ होइन, त्यसपछि चाहिँ मैले जबरजस्ती होइन दिदी भन्छु म त भनेर भनेको हो।
हजुर। ए
पहिला पहिला त कति ठाउँमा मैले नाम नै नभनिकन दिएको छु दिदीले भनेरै।
ओके। हजुरको चाहिँ जन्म घर चाहिँ लमजुङ, हाम्रो राजु परियार होइन, बिमा कुमारी दुरा जस्तो कलाकार जन्मेको ठाउँ होइन।
लमजुङ। हजुर हजुर हजुर।
मैले फेरि कलाकारै अगाडि भएर उहाँहरूको नामले।
एकदम एकदम
तपाईँ लोकसङ्गीत पनि एकदमै मन पराउने,
एकदम एकदमै लोकगीतहरू दोहोरी गीत।
त्यतातिर कार्यक्रम पऱ्यो भने हजुर आफै आयोजक हुने हो कि या अरूले आयोजना गरेको कार्यक्रममा टिकाजीलाई बोलाउनै पर्छ भनेर तपाईँ फोर्स गर्ने हो के हो दिदी?
कता इराकमा भन्नुभयो?
इराकतिर? हजुर।
त्यो त यस्तो हो, अब सबैको सल्लाह पनि भयो के अरे, अनि अब मेरो चाहिँ पहिलो बहिनीलाई लैजाउँ भन्ने हो।
हजुर, त्यो हुँदा हुँदै उहाँलाई इराक चाहिँ लैराख्नु भयो, तिन तिन पटक लानुभयो होइन?
हजुर,
ए
दुई पटक।
दुईपल्ट
दुई दुई पटक। हजुर,
हजुर।
दुईपल्ट हजुर।
यो दुई पटक पनि 2 वर्ष लगातार एक एक वर्ष भयो टिकाजी।
हजुर।
ए तपाईँ 2 वर्ष पुग्नुभयो, उहाँ त 16-17 वर्ष बस्नुभएछ। त्यस्तै भयो भने हामी हाम्रो बच्चा जन्मियो भने 17 वर्ष त हेर्नु त बिहे गर्ने उमेर हो। त्यो लामो वर्ष लामो समय कसरी बिताउनु भयो? विदेशको कथा सुनौँ न। इराक भन्ने बित्तिकै त्यो इराकको घटनामा तपाईँ घटनापछि जानुभयो होला होइन?
हजुर त्यस पछाडि त्यो 5मा हो कि 6मा भएको थियो, म इराक गएको चाहिँ 9मा, 2009मा।
हजुर, 9मा।
हजुर
ए हजुर, तर प्रतिबन्ध थियो तपाईँ जाँदा नि?
थियो थियो त्यति बेला त।
अहिले पनि प्रतिबन्ध छ क्या इराक है?
अहिले त नै श्रम खुलेछ, भिसा उनीहरूले, त्यति बेला त थियो, गाह्रो थियो।
ए हजुर, अहिले चाहिँ सामान्य पनि जान मिल्यो होइन?
अहिले त सामान मिल्छ हजुर।
त्यो घटनाको कुरा अहिले पनि हुन्छ इराकमा, किनभने 12 जना नेपाली एकसाथ होइन?
त्यो त भइरहन्छ, हुन्छ, तर त्यति पहिला जस्तो हुँदैन, पहिला जस्तो डर छैन भनौँ न, अहिले त राम्रो छ।
त्यो बेलामा इराकमै मारिएका थिए होइन नेपालीहरू, तर इराकीबाट होइन है?
हजुर हजुर हजुर।
इराकीबाट हो र होइन?
यही के भन्छ, इजरायल भन्छ क्या त्यहाँ, अब हामी पनि त्यति ऊ छैन त्यसको लागि।
हजुर, ए इजरायल र इराक बिचको त्यो बेला नै युद्ध थियो नि त है, त्यस्तो बेलामा बिचमा पऱ्यो नेपालीहरू है।
हजुर त्यही बेलामा हजुर
त्यसपछि त्यति धेरै नेपालीहरू त्यहाँ रहनु भएन सम्भवतः, किनभने त्रास पनि बढ्यो।
त्यति बेला खै खै होला सायद, अहिले त हुनुहुन्छ थुप्रै एकदम।
अहिले हुनुहुन्छ कति कति भयो अहिले चाहिँ मजाले सजिलोसँग त्यहाँ विदेश जान मिल्ने भनेको?
अब त्यो त सजिलैसँग बनेको त धेरै भएको छैन, त्यही पनि भिजा नभएकोहरू त गाह्रै हुन्छ अझै पनि।
हजुर, विदेश चाहिँ किन रोज्नुभयो?
हजुर
हाम्रो नेपाली समाज चाहिँ के छ भने छोरी मान्छे सकभर घर गरेर खाने हो, घरमै बस्नुपर्छ, छोरा मान्छे विदेश जानुपर्छ भन्ने एउटा प्रचलन छ। तपाईँले विदेश किन रोज्नुभयो?
त्यो विदेश खै त्यो आफ्नो भाग्यको कुरा होला जस्तो लाग्छ मलाई त।
त्यो होला नि त, केही त्यस्ता
हजुर नै त्यस्तो खासै केही थिएन त्यति बेला, अब त्यो थाहा त्यो नभनौँ अब।
भन्नै नमिल्ने घटनाहरू छन्।
नै त्यस्तो
टिकाजीसँग त कुरा सेयर गर्नुभयो होला अधिकांश होइन?
हुन्छ बहिनीसँग त।
बहिनीसँग त सबै गोप्य राख्ने
होइन, त्यो कुनै पनि कुराहरू त नभन्ने खाले नै हुन्छन्।
हो, नभन्ने खाले कुरा त किन हुन्छ होला र?
हजुर होइन, विदेश जानुपर्ने नि त बाध्यताहरू हुन्छ नि त्यो।
त्यही त, बाध्यता त हाम्रो नेपाली समाजमा जेनतेन छँदैछ होइन?
हजुर हजुर हजुर
मैले भन्न खोजेको चाहिँ सकभर छोरै मान्छे विदेशमा गएर कमाओस् भन्ने समाज हो होइन?
हजुर त्यो त हो क्या अरे। अब मलाई चाहिँ जहाँसम्म लाग्यो म पनि आफ्नो कमाउँछु गर्छु भन्ने आफ्नो ऊ हो त्यो त।
बाबु नानी पनि हुनुहुन्छ कि विवाह गर्नु भएको छैन?
दिदीले विवाह नै गर्नुभएको छैन।
नै छैन।
ए विवाह नै नगरेको हो भनेको त्यो विवाह गर्ने उमेर त हजुरले 17 वर्ष त्यहीँ बिताउनु भयो।
हजुर
हजुर।
तपाईँ कति पढेपछि जानुभएको?
म एसएलसी पास गरेर 11 पढ्दा पढे पछाडि अनि गएको हो।
बाफ्रे बा, भनेको तपाईँले विवाह गर्ने सोच्दै सोच्नु भएन
नै त्यतिखेर अब त्यो पहिला गाउँघरतिर भए त हुन्थ्यो होला सायद। अनि एसएलसी पास गरे पछाडि यता जागिर खानुपट्टि लाग्यो आँबोखेरीतिर, त्यस पछाडि त भएन।
भनेपछि यसरी बुझ्नु पर्यो, हजुर तनहुँ बसेर पढ्नुभयो, तनहुँमै पढ्दा
हजुर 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 पढेको चाहिँ होइन, भर्ना भएर पढिएन।
ए 11 पढ्दा पढ्दै हजुर विदेश लाग्नुभयो, पछि लाग्नुभयो है।
हजुर अलि पछि। हजुर हजुर
बुवा मम्मीलाई थाहा दिएरै जानुभयो
सबैलाई थाहा नै थियो।
होइन?
हजुर
विदेश किन जानुभयो भन्ने चाहिँ कुरा लुकाउनु भयो, तैपनि कुरा त्यही हो, आर्थिक अवस्था नै रहन्छ होइन?
त्यही नै हो। हजुर एकदम एकदम हजुर
अब अहिले सहज भयो होला जीवन, पहिला जस्तो जीवन छैन।
एकदमै सहजै छ पहिलाभन्दा।
कति कति जति सहयोग गर्नुभयो होला अहिलेसम्म पैसा याद छ?
खै थाहा नै छैन।
कमाएको आधीभन्दा बढी त त्यसले यसरी सोसल वर्कमै खर्च गर्नुहुन्छ है जस्तो लाग्छ कहिलेकाहीँ है।
लगभग धेरै जसो।
तपाईँसँग नै यो कुराहरू सेयर होला। तपाईँले कहिलेकाहीँ कहिले त सेभिङ चाहिन्छ दिदी, यति धेरै पनि सेवा नगर्नु न भन्नु न।
नाइ, मैले भन्दिनँ, किनभने म आफै त दिने मान्छे, दिन पर्छ भन्ने हो। झन् दिदी पनि त्यस्तै भावनाको हुनुहुन्छ, आफूलाई एकदम थोरै राखेर अरूलाई धेरै दिने सोच विचार भएको।
हजुर,
सम्भवतः मलाई लाग्छ कुनै पनि मान्छेसँग सम्बन्ध त्यत्तिकै बन्दैन कि विचार मिल्नुपर्छ होइन।
ओहो
त्यो विचार हामी दुवैजनाको उस्तै भएर नै यति लामो साथ र यस्तो सम्बन्ध भयो। 2076तिर होइन कोरोना आएको, त्यसपछि त लगभग 80 82 7 वर्ष हुन लाग्यो नि त हामी चिनजान भएको होइन दिदी।
ओहो,
भयो।
अनि यत्रो लामो समयसम्म हामी यति धेरै कुराहरू एकअर्कालाई सेयर गर्छौँ होइन। जुन कुरा कुनै कुनै कुरा त मैले दिदीलाई जे सुनाउँछु त्यो घर परिवारमा पनि निर्धक्कले भन्न सक्दिनँ क्या। त्यस्तो कुराहरू गर्नको लागि त विचारै मिलेर हो नि त।
हो।
त्यही भएर मैले दिदीलाई सहयोग नगर्नु दिदी चाहिँ भन्दिनँ, तर मैले गर्नु है दिदी यसलाई भनेर पनि भन्नै पर्दैन कि। मैले कसैलाई देखाएँ भने ल बहिनी उसको लागि चाहिँ यति दिनु है भनेर भनिहाल्नुहुन्छ।
ए भनेको कसैलाई सहयोग गर्नु पऱ्यो भने भन्नै पर्दैन, उहाँले सामान्य तरिकाले तपाईँको।
हजुर, आफ्नो तर्फबाट पठाइहाल्ने, ल यति चाहिँ दिनुहोस् भनिहाल्नुहुन्छ।
ओके, हजुरले त्यो सेवा गर्दाको कुराहरू आइहाल्यो होइन, जस्तो कुन बेलादेखि चाहिँ एकदमै धेरै टिकाजीसँग जोडिएपछि चाहिँ सोसल वर्क गर्न थाल्नुभयो कि तपाईँ, या त्योभन्दा पहिला पनि
त्योभन्दा पहिला त गाउँघरतिर अलिअलि।
गाउँतिर गर्नुहुन्थ्यो, त्यसपछि जो जस्तै अब नेपालमा जे घटना घट्यो त्यहाँतिर सेवा गर्न थालिहाल्नुभयो।
हजुर हजुर हजुर
जस्तो मैले अघि नै तपाईँलाई टिकाजीले चाहिँ धेरै गर्नुभयो भन्नुभयो, तपाईँले यो कुरा खुलाउन मिल्छ मिल्दैन अहिलेसम्म कति जति सक्नुभएछ?
हजुर। मलाई त यादै छैन।
यादै छैन।
हजुर
महिनामा आएको तलब चाहिँ अहिले नै घर पठाउनुहुन्छ कि राख्नुहुन्छ आफै?
एकदम पठाउँछु।
पठाउनुहुन्छ है। त्यो बेलामा कति ऋण लागेको थियो तपाईँ विदेश जाँदा?
म विदेश जाँदा त धेरै ऋण लागेको थिएन।
धेरै लागेको थिएन?
नै
ए भनेको पैसा भएको बेलामै जानुभएछ है क्या?
त्यो धेरै ऋण त लागेको थिएन।
त्यो ऋण तपाईँले तिर्नुभयो होइन?
हजुर हजुर
ऋण तिरेर बल्ल घर परिवारलाई हेर्नुभयो।
हजुर हजुर।
तपाईँ एउटा छोरी,
नै हामी 3 दिदीबहिनी, एकजना दाई हुनुहुन्छ।
दाइ चाहिँ कता हुनुहुन्छ?
दाई मकाउ हुनुहुन्छ अहिले।
ए विदेश नै हुनुहुन्छ।
हजुर हजुर।
दिदीहरू पनि विदेशै हुनुहुन्छ?
होइन, दिदीहरूको त बिहा भइसक्यो, बहिनीको पनि भइसक्यो।
तपाईँ मात्रै?
म माइली हो, अनि दिदीको बहिनी
अनि यो फोर्स तपाईँले गर्नुभयो कि होइन टिकाजी, विवाह गर्नु पऱ्यो नेपाल आइहाल्नु भएको छ भनेर,
मैले त भन्दिनँ दिदीलाई, कहिले पनि त्यस्तो भन्न मन लाग्दैन।
किनभने मैले पनि विवाह गरिनँ भनेर।
म आफूले विवाह गरिनँ, त्यो भन्दा पनि मेन कुरा त अब दिदीले चाहिँ बहिनीलाई भन्ने हो। दिदीलाई यो बाटो हिँड त्यो बाटो हिँड भन्नै मिल्दैन मैले। अनि
होइन, कहिलेकाहीँ आमालाई नै विवाह गर भनेर छोरीले भन्नुपर्ने अवस्था हुन्छ नि एकल महिलाहरूमा, त्यो घटना पनि हामीले देखाएको छौँ नि।
हजुर, तर मैले चाहिँ भनिनँ सर, भनिनँ मैले।
भन्नु भएन है।
हजुर।
दिदीलाई परिवारले त भन्नुभयो होला यसपालि बुवा मम्मीले
भन्नुहुन्छ सबैले, के अरे आफन्तीहरूले सबैले भन्नुहुन्छ नि, भन्नु एकदम भन्नुहुन्छ।
भन्नु विवाह गर्नु पऱ्यो भन्नुहुन्छ। तपाईँलाई त्यो जस्तो हुन त विवाह नै सर्वश्रेष्ठै हो भन्ने होइन, विवाहले नै सही बाटो डोर्याउँछ भन्ने चाहिँ होइन, तैपनि होइन आइहाल्यो एउटा घरबार चाहिँ बसालेर जाउँ भन्ने भयो कि नै। कति वर्षपछि आउनुभयो साँच्चै?
2 वर्ष, दुई दुई वर्षमा आउँछ।
ए दुई दुई वर्षमा आइरहनुहुन्छ है।
हजुर हजुर
हो, यो अलिक लामो भयो नि त उमेरले पनि, 17 वर्ष त विदेशी बस्नुभयो, 17 वर्षको उमेरमा विदेश जानुभयो, यो गणना गर्दा पनि 30-35 वर्षको अवधि पुग्यो होइन।
हो एकदम। हजुर।
अब चाहिँ के सोच्ने भन्ने सोच्नु भएन?
अब त्यो बिहेपट्टि त नसोच्ने।
ए सोच्दै नसोच्ने, यो जीवनमै विवाह नगर्ने अब त नै?
हजुर हजुर। नै अब त नै, अब अहिले बिहे नगर्ने।
ए ओके, अब विवाह नगर्ने भनेपछि दिदीलाई अब हामीले विदेशमै बढी देख्ने भयो त्यसो भने है।
हजुर देख्नुहुन्छ। हजुर
माग्न आउने यताउता चाहिँ घर परिवारमा भएछ कि नै बिचमा?
त्यो त भइहाल्छ नि, पहिला पहिला, अहिले त हुँदैन। अब त उमेर गयो होला नि।
उमेर गएको छैन, हामीले धेरैको पछि विवाह भएको पनि देखेका छौँ होइन।
त्यो त हजुर।
टिकाजीको यो बिचमा दोहोरीहरू पनि आइरहेको थियो, 10 लाख सब्सक्राइबर पुऱ्याउनु भयो होइन। अनि त्यो त्यति मात्र होइन, कथा माइलीको बिचमा रोकिएको थियो, नयाँ सिरियल ल्याइरहनु भएको थियो, के भइरहेछ त्यो चाहिँ
अहिले चाहिँ सिरियलहरू टोटल्ली रोकेकै छु मैले, किनभने मलाई धेरै नै गाह्रो भयो काम गर्न, सबै कुराले, आर्थिक हिसाबले पनि अनि मलाई चाहिँ भौतिक हिसाबले पनि होइन, जता पनि आफै उपस्थित हुनुपर्ने अनि कथा आफै लेख्न पर्ने, आफै निर्देशन गर्नुपर्ने।
आर्थिक रूपमा नै होइन?
मानु दाई हुँदासम्म मलाई एकदमै सजिलो थियो।
हजुर।
दाई जब क्यानाडा जानुभयो, दाई जाने बित्तिकै बन्द गर्न सकिनँ, केही समय चाहिँ कन्टिन्यू गर्छु सक्छु भन्ने लागेर गर्न खोजेँ, तर एक्लै चाहिँ धेरै नै गाह्रो हुँदो रहेछ सबै कुराहरू व्यवस्थापन गर्न। त्यही भएर अहिले चाहिँ सिरियलहरू बन्द नै छ, दोहोरी कार्यक्रमहरू चाहिँ आइराखेको छ। र मेरो युट्युबलाई 10 लाख सब्सक्राइब जोडिनु भएकोमा मेरो सम्पूर्ण आदरणीय दर्शक श्रोता शुभचिन्तकज्यूहरूलाई हजुरकै यो विशाल कार्यक्रम भन्छु म चाहिँ। यति धेरै व्यवस्थापनका साथ निर्माण गर्नुभएको छ। यो कमल सरगम पोड्काष्ट कार्यक्रमबाटै सम्पूर्णलाई धन्यवाद भन्न चाहन्छु।
तपाईँले यो बिचमा पनि त्यो जन्मदिनमै तपाईँले विशेष दिन मनाउनु भएको थियो होइन, यही महिना भनौँ न अझ वैशाखमै, जस्तो सेलिब्रेसनकै बिचमा पनि जन्मदिन सेलिब्रेसन एकै दिन हुँदै गर्दाखेरि मैले चाहिँ भन्न खोजेको यो सङ्घर्षले तपाईँलाई यो ठाउँमा पुर्यायो। सोसल मिडियामा पनि तपाईँ त्यति धेरै पपुलर हुनुभयो होइन, सामाजिक सञ्जालमा हेर्ने हो भने टिका सानु चिन्ने त्यो एउटा जमात बन्यो र सँगै सामाजिक काममा पनि तपाईँ त्यत्तिकै व्यस्त हुनुभयो, अव्यस्त रहनुभयो भनौँ।
हजुर।
यो बिचमा एउटा यस्तो तपाईँको जीवनमा दुर्घटना पनि निम्तियो होइन, केही दिन अगाडि सम्भवतः यही महिना वैशाखमै हो त्यो घटना, चैतमा है, चैतमा तपाईँले आमा विदेश हुँदा नि पाल्नु भएको होइन, पाल्नुपर्ने अवस्था थियो नि त, हजुरआमा त हिँड्न सक्नुहुन्न थियो, तपाईँको हजुरआमालाई घुमाउनु पऱ्यो होइन।
चैतमा। हो।
कति वर्ष हुनुहुन्थ्यो हजुरआमा?
मेरो हजुरआमाको नागरिकता अनुसारले 88 वर्षको उमेर हो, तर हजुरआमाले भनेअनुसार चाहिँ 97 वर्ष।
ओहो, 97 वर्ष है, किन नागरिकता चाहिँ ढिलो बनाएको।
हजुर।
बोल्दै हुनुहुन्थ्यो अन्तिमसम्म है,
बोल्नुहुन्थ्यो, तर बिरामी भएको चाहिँ भइसकेको थियो, 17-18 वर्ष नै भइसकेको थियो।
18 वर्षदेखि एउटै बेडमा त्यहीँ सुत्ने, त्यहीँ खाने, दिसा पिसाब त्यो अवस्थाको हुनुहुन्थ्यो।
हजुर।
शरीर प्यारालाइसिस भएको थियो होइन, कुनै पनि शरीर चल्दैन थियो, सबै शरीर चल्दैन थियो भनौँ न।
हजुर। कम्मरदेखि मुनि।
त्यो बेलामा पनि हजुरआमाकै लागि आमा विदेश जानुभएको कुरा गर्नुभएको थियो होइन। अब तपाईँले जसको लागि भनौँ न, अहिले पनि तपाईँले कहिलेकाहीँ भन्नुहुन्थ्यो पैसा जोगाड गर्नु पऱ्यो भने हजुरआमाको उपचार पनि अझै पनि गरिरहनु पर्छ नि त, त्यो अवस्था छ भन्नुहुन्थ्यो होइन। त्यो विगत चाहिँ अब तपाईँको जीवनमा रहेन, गुम्यो भनौँ न। तपाईँ यहीँ हुँदाखेरि घटना घट्यो,
यस्तो थियो खास मेरो हजुरआमा चाहिँ बिरामी पहिलेदेखि नै, अनि पछिल्लो समय चाहिँ कस्तो भएको थियो भने
तपाईँले त आमा भन्नुहुन्थ्यो कि हजुरआमा भन्नुहुन्थ्यो?
बोही भन्छौँ हामी चाहिँ, हजुर आमाको के अरे बुवाको आमालाई बोही भन्ने चलन छ हाम्रो मध्यपश्चिमतिर।
भयो हजुर।
अनि के अरे मेरो आमा विदेश जाने बेलामा चाहिँ हल्का अलिअलि हिँड्नुहुन्थ्यो मेरो हजुरआमा, लौरी टेकेर अलिअलि हिँड्नुहुन्थ्यो। अनि आमा विदेश गइसकेपछि जब हामीले नयाँ घर बनाउन थाल्यौँ केही समयपछि, अनि त्यही बेलादेखि चाहिँ थपक्कै हुनुभएको के, उठ्नै नसक्ने बस्नै नसक्ने हुनुभएको। अनि हाम्रो बाल्यकाल त आमासँग भन्दा बढी बोहीसँग भयो होइन। अनि खास म वैशाख के अरे चैतको 11 गते दाङ घोराईको महोत्सवमा गीत गाउन गएको थिएँ।
हजुर।
त्यो बेलामा पनि हजुरआमा बिरामी नै हुनुहुन्थ्यो। अनि त्यसपछि मलाई फर्किनै मन लागेन, एक दुई दिन बस्छु हजुरआमासँग भन्ने लाग्यो। अनि 11 र 12 गते चाहिँ मेरो कार्यक्रम थियो। अनि 13 गतेबाट चाहिँ म लगातार हजुरआमासँगै घरमै बसेँ। अनि 17 गते चाहिँ म यता फर्किन्छु, कार्यक्रम थियो कि हाम्रो यी नेपाल रोदीघर जुन रुमाल भन्ने गीतको छायाङ्कन थियो हाम्रो स्याङ्जामा।
ए हजुर, हो दोहोरे। हजुर
अमेरिकाबाट आदरणीय राजन छेत्री दाइले चाहिँ मलाई त्यो टिममा कतिपटक काम गर्ने मौका जुरेको थिएन, यसपालि चाहिँ जसरी भए पनि समय मिलाऊ भन्नुभएको थियो अलि पहिलेदेखि नै, अनि हुन्छ भनेको थिएँ।
हजुर,
त्यही भएर म 16 गते चाहिँ मन नलाइ नलाइकै घरबाट, अब हजुरआमा हजुर एकदमै बिरामी हुनुहुन्थ्यो, मान्छे अलिअलि चिन्ने, कम बोल्न एकदमै झन्झट मान्ने त्यस्तो हुनुभएको थियो, धेरै दिन भएको थियो त्यस्तो भएको।
भनेको हजुरआमा अलि अस्वस्थै, धेरै नै गाह्रो अवस्थामा।
अनि त्यस पछाडि म जाम कि नजाम जाम कि नजाम भएरै निस्केको थिएँ।
हजुर,
अनि आमाले एकचोटि मलाई नजाऊ पनि भन्नुभयो। अनि मैले फेरि होइन अर्कालाई भर दिएको छ होइन इमान, हजुरआमा त बोल्नुभएको थिएन राम्ररी हजुर, अनि नजाऊ भन्नुभएको थियो आमाले एकचोटि।
हजुरआमाले पनि नजाऊ भन्नुभयो, बोल्नै सक्नु भएन। हजुर।
अनि मैले फेरि होइन आमा इमान जमान भन्ने कुरा टुट्यो भने राम्रो हुन्न होइन, म आइहाल्छु, सुटिङ सकेर स्याङ्जाबाटै यतै आउँछु, म काठमाडौँ जान्न भनेर भनेर निस्केको। हिँड्ने बेलामा मैले 500 रुपियाँ दिएँ के हजुरआमालाई, सधैँ दिन्थेँ मैले होइन। अनि आमाले हजुरआमाले पनि आश गर्ने कि मेरो। अनि त्यस्तो अन्तिम अवस्थामा बोल्न पनि सक्नुहुन्थेन त्यो बेलामा, सायद राख्नुहुन्न कि जस्तो लागेको थियो कि मलाई। मैले फेरि अरू बेलामा अलि धेरै पैसा दिन्थेँ होइन। अनि खास हजुरआमालाई त्यस्तो अब कहीँ जानु पनि थिएन, केही आफै किनेर खानु पनि थिएन, र पनि कस्तो लाग्थ्यो भने पैसा भन्ने कुरा यस्तो रहेछ कि मान्छेलाई छ भनेपछि आत्मा भरिलो हुने होइन, आँट भर हुने, सायद त्यस्तै हजुरआमालाई पनि त्यस्तै हुन्थ्यो होला र हामीसँग माग्नुहुन्थ्यो कि मसँग।
थिएन।
त्यही भएर अरू अरू बेलामा चाहिँ म 5-7 हजारै होइन 10-12 हजारै त्यस्तो छोडेर आउँथेँ।
हजुर।
त्यो दिन चाहिँ मैले राख्नुहुन्छ कि नै के गर्नुहुन्छ भनेर 500 रुपियाँ निकालेर दिएको। अनि समाउनु भएको थियो कि। अनि मैले चाहिँ त्यस्तो हुन्छ भन्ने थाहा नै थिएन। अनि म ठ्याक्कै भैरवा एयरपोर्ट आएँ। अनि एयरपोर्ट आइसकेपछि झोला झोला प्लेनमा जाने बेलामा खबर आयो कि हजुरआमा बित्नुभयो भनेर। अनि त्यस पछाडि मलाई एकछिन एकदमै दाउ भयो, एक सम्हालिनै गाह्रो भयो। म नआएको भए हुने रहेछ भन्ने लाग्यो, किन हिँडेँ घरबाट जस्तो लाग्यो। अनि त्यसपछि दिदीले फोन गर्नुभएको थियो त्यही बेलामा। अनि म आउँछु बहिनी भन्नुभएको थियो। मैले दिदी फेरि यता चितवन हुनुहुन्थ्यो, अनि त्यहाँबाट त्यहाँ जाउन्जेल पनि धेरै समय लाग्छ होइन, अब बाटोघाटो त्यस्तै छ चितवनदेखि बुटवलसम्मको। अनि मैले भइगयो दिदी पर्दैन भने कसो कसो गरेर गएँ घर।
हजुर।
पुलिसहरूले पनि एयरपोर्टभित्रै सोध्नुभएको थियो मलाई, तपाईँलाई किन यस्तो किन रुनुभयो, गाह्रो भयो भए भित्र हिँड्नु हामी उ गर्छौँ भन्नुभएको थियो। मैले आफूले आफूलाई कन्ट्रोल गरेर
भनेको तपाईँले त्यहाँ टिकट क्यान्सल गरेर फर्किनु भयो?
हजुर सबै म त त्यो टिकट क्यान्सल गर्ने त्यो केही मेसो पाइनँ, मेरो झोला ल्याइदिनु मलाई यस्तो यस्तो पऱ्यो भने। अनि म हिँडिहालेँ।
ए, उड्न लागिसकेको थियो प्लेन।
झोला भित्र गएको थियो, हामी चाहिँ गएको थिएनौँ, अनि मागेको त्यस्तो भयो।
सुटिङमा पनि जान पाउनु भएन।
नै पाएन।
भनेको त्यो लाइभ रेकर्डिङ गीतकै सुटिङ थियो अफिसियली?
होइन, अफिसियल गीतको हजुर छैन।
त्यहाँ आवाज त तपाईँको छ त्यो गीतमा? ए,
त्यही 17 गते काठमाडौँ आएर गीत गाउने,
18 गते सुटिङ।
अरे 16 गते काठमाडौँ आउने अनि गीत रेकर्ड गर्ने, अनि त्यस पछाडि उता स्याङ्जा सुटिङ जाने कुरा थियो हाम्रो।
ए हजुर, त्यो असफल भयो भनौँ न होइन?
हजुर।
प्रोजेक्ट असफल भएर त केही भएन कि कम्तीमा त्यो समय चाहिँ आमासँगै हुन पाएको भयो भन्ने चाहिँ तपाईँको सधैँ जीवनभर अभाव भयो होइन?
भन्ने चाहिँ भयो। हो।
किनभने यत्रो वर्ष तपाईँको जीवनको त लगभग लगभग 10-12 वर्ष त आमासँगै बितेको हो नि त होइन?
हो, बोइसँग।
आफ्नो आमा विदेश हुँदाखेरि होइन, आमा भन्ने त्यो अवस्था बनेको हो।
हजुर।
मैले पनि देखे भएर अलिअलि त्यो टच भएको छ जस्तो एक खालको मन भावनात्मक रूपमा पनि जोडिने हुँदो रहेछ। त्यो समय भनौँ न आमालाई बचाउनका लागि पनि तपाईँले धेरै मिहिनेत गर्नुभयो, धेरै खर्च गर्नुभयो। 97 भनेको उमेर पुगेरै बित्नु भयो होला, तर त्यो 97 वर्ष आमाको लागि चाहिँ हुन्छ नि 1000 वर्ष जस्तो कठिन यात्रा थियो नि होइन?
धेरै धेरै मेरो हजुरआमाले जस्तो जिन्दगी त बाँच्न कसैले पनि नपरोस्, मेरो शत्रुलाई पनि नपरोस् भन्छु म होइन। देख्ने हामीलाई नै धेरै नै गाह्रो भएको थियो, भोग्नेलाई कस्तो भयो होला। अहिले त्यत्रो समयसम्म एउटै ठाउँमा सुतिरहनु कतिको पीडादायक हुन्छ हामी कल्पनै गर्न सक्दैनौँ क्या।
तपाईँले कहिलेकाहीँ आमालाई मम्मीलाई भनौँ न काठमाडौँ बसौँ भन्न पनि नसक्ने अवस्था यो कारणले पनि बनेको थियो नि होइन?
हजुर हो, एकदमै कहीँ छोडेर जान पनि नमिल्ने हो।
किनभने काठमाडौँ आउनु भने आत्तिहाल्नुहुन्छ तपाईँको मम्मी। बुवा त सायद म त्यति काठमाडौँ आएको पनि देखेको छैन।
बुवा आमा काठमाडौँ आएर बस्नै मिल्थेन, किनभने घरमा बोही त्यस्तो हुनुहुन्थ्यो। अब खाना सबैले देला तर दिसा पिसाब सबैले गराइदिन्न नि त, त्यो समस्या थियो। अनि अब स्वर्गमा जानुभयो,
अब जुन भनौँ न होइन, तपाईँले ठ्याक्कै त्यो विगतको कुरा जोडिहाल्नुभयो। जुन बेलामा तपाईँ कति वर्षको उमेरमा मम्मी बाहिर जानुभएको थियो?
खै 10, 11, 12 तिर होला।
10 होइन, त्यही उमेर भनौँ न, सानै उमेर थियो।
हजुर।
त्यो बेलामा नै जस्तो हजुरआमाले कहाँ कहाँ ल्याएर खेल्न सक्ने अवस्था त थिएन। त्यस्ता केही त्यस्तो स्मरणहरू छन् जुन जीवनका लागि उत्तरदायी भूमिका भनौँ न आमाको लागि। मैले यसकारण पनि आमा सधैँको लागि मेरो लागि प्रिय हुनुभयो, स्वर्गै गए पनि चाहिँ आमा प्रिय हुनुभयो भने त्यस्ता केही क्षणहरू छन्?
अब एउटै घरमा होइन, एउटै छानामुनि भइसकेपछि त एकअर्काको साथ अवश्य पनि भइहाल्छ। मेरो हजुरआमाले मेरो आमालाई बुहारी सासु बुहारीको बिचमा भएका नराम्रा तिता कुराहरू पनि छन् होइन, जुन कुराले आज पनि हामीलाई कस्तो नरमाइलो लाग्छ, तर त्यो भित्र राम्रो कुराहरू पनि धेरै छन्। बुवाको आमा नभइदिएको भए मेरो बुवा हुनुहुन्थेन, बुवा नभए भए हामी हुन्थेनौँ होइन। त्यही भएर हजुरआमा अहिले जहाँ भए पनि सायद मेरो आत्माले एकदमै सम्झिरहेको छ। त्यो बिचमा मलाई चाहिँ एउटा कुरा चाहिँ म कहिले पनि के बिर्सिन्न भने मेरो आमा विदेश भएको बेलामा ऋण ब्याजले झन्झन बढेको बेलामा एक दुईचोटि मेरो बुवाले के भन्नुभयो भने तिमीहरू जसरी भए पनि घरमा हेर, पढ, लेख, म यो गाई बाख्रा सबै हटाइदिन्छु अनि इन्डिया गएर अलिअलि पैसा कमाउँछु र तिमीहरूलाई कमसेकम ड्रेस कापी कलम किन्न मैले सकेँ भने पनि आमाले कमाएको पैसा बच्ला र हामी केही गरौँला भनेर इन्डिया पनि जानुभयो कि बुवा केही समय।
बाख्रा वस्तु बेचेर
हजुर सबै हटाएर। त्यो बेलामा चाहिँ हामी चाहिँ एकदम बुवा पनि नै आमा पनि नै, हामी चाहिँ हजुर हामी एकदमै उ भयौँ होइन, एकदमै के हुन्छ नि बेवारिसे बालबच्चा जस्तो परिवारविहीन भयौँ।
हजुरआमा पनि त्यो अवस्था, परिवारविहीन
त्यो बेलामा चाहिँ हजुरआमा नभइदिएको भए के गर्थ्यौँ होला जस्तो लाग्छ कि। अनि त्यो गाउँमा गाउँका मान्छेहरू चाहिँ सबै होइन, सबै खराब छन् भन्ने होइन, केही मान्छेहरू जहाँ पनि हुन्छन् खराब होइन।
हो,
खराब मान्छे नभएपछि राम्रो मान्छेको मूल्याङ्कनै हुँदैन।
हुँदैन।
त्यस कारणले मेरो घरमा, मेरो घर जहाँ छ त्यहीँ माथि आएर मान्छेहरू चुरोट खाने, रक्सी खाने होइन, अनि एकदम मुखमा आएको जम्मै बोल्ने के, त्यो हेपेर हो नि त। अनि त्यो बेलामा चाहिँ हजुरआमा भएर एकदमै आड लाग्थ्यो।
उहाँ हिँड्न सक्नुहुन्न त्यति बेला नि, तपाईँले नै हेर्नुहुन्थ्यो?
हामी नै थियौँ, हाम्रो सहारा हजुरआमा, हजुरआमालाई हामी नै थियौँ,
जेठी दिदीको विवाह भइसकेको
भइसकेको थियो।
थियो भनेको उठाउने बसाउने सबै तपाईँले गर्नुहुन्थ्यो? किनभने
पहिला केही समय चाहिँ हातले घर्सेर पनि हिँड्नुहुन्थ्यो, आफै बाहिर आउनुहुन्थ्यो, भित्र जानुहुन्थ्यो। कहिलेकाहीँ हामीले सहयोग गरेर ल्याउँथ्यौँ लतार्दै।
एउटा कठिन जीवन भनौँ न उहाँले बिताउनु भएको थियो। हुन्छ, हामीले हर व्यक्तिको अवस्था देखेकै हुन्छौँ होइन, तर यो लामो यात्रा तपाईँको सफलता पनि उहाँले देख्नुभयो, तपाईँको सङ्घर्ष पनि देख्नुभयो होइन, सिङ्गो परिवारको सङ्घर्ष पनि उहाँले देख्नुभयो नि त होइन। कहिलेकाहीँ भन्नुहुन्थ्यो होला, यो बिचमा नबोल्दा त अरू बेग्लै भइगयो कि, बोल्दाखेरि भन्नुहुन्थ्यो होला तपाईँको प्रगतिमा उहाँको के थियो रेस्पोन्स, के भन्नुहुन्थ्यो? टिभीमा हेर्नुहुन्थ्यो तपाईँलाई?
म जाने बित्तिकै रातिमा पुगेँ भने पनि ढोका खोलेर बोइ नमस्ते भन्थेँ, अनि नमस्ते आयो भन्नुहुन्थ्यो। किन रात पार्छौ बा, राति नहिँड, सकेसम्म दिउँसो हिँड भन्नुहुन्थ्यो। अनि राति जहाँ रात पर्छ त्यहीँ बस, रात भनेको अर्काको हो, अनि राति रातिमा छोरी मान्छे नहिँड भन्नुहुन्थ्यो। प्राय एकदम याद आउँछ। अनि टिभीहरूमा देखेपछि मोबाइलहरूमा आमाले भिडियोहरू लगाइदिए बेलामा हाँसे बेला सँगै हाँस्ने, रोए बेला सँगै रुने, त्यो त जसलाई पनि भइहाल्छ।
ओहो।
अनि यस्तो तिजहरू भयो भने चाहिँ हामी तयारी हुन्थ्यौँ। अनि हाम्रो गाउँमा पेङ्गी डाँडा भन्ने ठाउँमा जम्मा भएर नाच्ने हुन्छ। अनि त्यहाँ जाने बेलामा चाहिँ हजुरआमाले पहिला यहाँ नाचेर जाऊ भन्नुहुन्थ्यो कि अब जान सक्नुहुन्थेन नि त। अनि पहिला सबैजना यहाँ पालै पालो नाच मेरो अगाडि अनि जाऊ भन्नुहुन्थ्यो। अनि हामी त्यसै गर्थ्यौँ कि सधैँ। भ्याएको म कहिले प्रायः जस्तो त तिज मनाउनै पाइनँ म, यो गीत सङ्गीतमा लाएर ऊ भएपछि बाहिर बाहिरै कार्यक्रमहरूमा जाने भयो। अनि भएको बेलामा चाहिँ त्यही भन्नुहुन्थ्यो, पहिला यहाँ मेरो छेउमा नाच र माथि माथि जाउला भन्नुहुन्थ्यो। अनि हामी त्यसै नाचेर जान्थ्यौँ। अब ती सबै कुराहरू सम्झना भयो।
जे भए पनि यति लामो सेवा गर्न पाउनुभयो भनौँ न, हामी टाढाको मात्रै हेर्छौँ नजिकको समस्याहरू भुल्छौँ भन्ने समाजमा हुर्किएका पनि हौँ। अझ यो समस्याको चाङ कसैले बोक्नुभयो भने तपाईँको आमाले बोक्नुभयो र तपाईँको आमाले अझ तपाईँभन्दा बढी अझ विक्षिप्त पनि आमा हुनुभयो होला जस्तो लाग्छ मलाई, होइन?
किन त्यस्तो किन लाग्छ भने हामीले हेर्दासम्म हजुरआमा हातले घर्सेर हिँड्नु, मतलब अगाडि पछाडि सर्नुहुन्थ्यो। अहिले पछिल्लो समय त सर्नै नसक्ने हुनुभएको थियो। हामीले जे सक्यौँ धेरै गऱ्यौँ होइन। मैले सबै कुरा सामाजिक सञ्जालमा देखाउनुपर्छ भन्ने जरुरी पनि छैन।
छैन हो।
झन् मलाई त कस्तो लाग्छ भने कति देखाउनु, एउटा दुःख भए पो।
त्यो मैले चाहिँ त्यो बेलामा एउटा फिल्मको कथा जस्तै महसुस गरेर आएको थिएँ।
हजुर।
सायद सङ्गीतमालै सुरु गर्नुभएको थियो कि जस्तो लाग्छ, होइन?
हो हो
हो है, घरको सुटिङ गर्न हो, सङ्गीतमाला कार्यक्रमको कुन चाहिँ एपिसोड घरकै बनाउने भनेर जानुभएको थियो।
हो
अब तपाईँको अलिअलि अलिअलि कहानी सुनिसके भएर कहानी सामान्य लागेको थियो, तर त्यहाँ पुगिसकेपछि आमाको अवस्था देखिसकेपछि चाहिँ साँच्चीकै टिका सानु चाहिँ टिका सानु बन्न धेरै सङ्घर्ष गर्नुभएको रहेछ भन्ने महसुस हामीले गरेका थियौँ, होइन?
हो।
त्यो घटना तपाईँले थाहा पाइसकेपछि तपाईँ यहीँ हुँदाखेरि पनि थाहा पाउनुभयो, होइन? जानुभयो तपाईँ पनि दाङ पछि
हजुर हजुर।
कति दिन बस्नुभयो दाङ?
दाङमा बसेँ, थुप्रै दिन बसेँ।
ए भनेको घर तपाईँले धेरै समय छोड्नु भएन त्यसपछि पनि।
दिदी त जानु धेरै आफन्तहरू आउनुभयो जानुभयो आउनुभयो जानुभयो। दिदी चाहिँ गएर म नफर्क्याउन्जेलसम्म बसिराख्नुभयो अनि हामी सँगै सँगै फर्क्यौँ।
अब आमा बुवालाई काठमाडौँ ल्याउनुहुन्छ टिकाजी? किनकि जहिले पनि एउटा आमा बुवालाई ल्याउन नै गाह्रो, आमाको कारणले नि थियो नि त।
यस्तो छ, मैले त पहिलेदेखि नै चाहेको, मैले त हजुरआमालाई पनि लैजाऊँ जे हुन्छ हुन्छ सुख होला भन्ने सोच्थेँ। पहिला आमाले, मेरो आमाले काठमाडौँमा आफ्नो घरमा यहाँ जस्तो कहाँ खुलस्त हुन्छ, थुक्दा त अर्काको जग्गामा जान्छ, अनि त्यस्तो दिसा पिसाब कहाँ लगेर फाल्नु हुन्न हुन्थ्यो भन्नुभयो।
हो
अनि अहिले फेरि तत्कालै ल्याउँ जाऊँ भनेको मैले, आमाले चाहिँ बोइले चाहिँ मर्ने बेलामा पनि घर नछोडे यहीँ बसे अनि मेरो छोरीहरू आउँछन् भन्नुभएको रे कि तिमीहरू गयौ भने मेरो छोरीहरू कहाँ जान्छन् होइन।
बिचरा।
अहिलेसम्म म थिएँ, मलाई भनेर आउँथे, अब तिमीहरूलाई त माइलीले लैजाले अनि मेरो छोरीहरू कहाँ जालान् भनेको रे। अनि आमाले त्यो वचनले गर्दाखेरि आउनु भन्नुहुन्छ, यहीँ बस्छु आमा ज्वरो आउनु होला भन्नुहुन्छ।
आमालाई काठमाडौँ ल्याएर आमा बुवासँगै बस्ने चाहना चाहिँ फेरि हजुरआमाको अन्तिम वचनले नदिने भयो।
भोलि भोलि के हुन्छ थाहा छैन, तर अहिले तत्कालै चाहिँ त्यो सोच छैन। आमाले त्यस्तो भन्नुभयो, त्यही भएर सोचेको छैन।
हामी जुन सृष्टिमा छौँ होइन, जे सोचेका छौँ त्यो ठ्याक्कै त्यो सृष्टि छैन है। तपाईँले पनि देख्नुभयो, भोग्नुभयो। अझ तपाईँ हामीभन्दा धेरै भोगाईको सङ्घारमा पनि हुनुहुन्छ, कैयौँको घर परिवारसँग पनि बस्नुभयो होला। त्यो देश हाम्रो जस्तो छैन नि त, होइन?
छैन
टिकाजीको त धेरै कहानी तपाईँलाई पहिले पनि थाहा छँदै थियो, होइन?
एकदम
जब यस्तो हुन्छ दुःखद घटना पनि आँखा अगाडि देख्नुभयो, होइन? विदाई पनि देख्नुभयो। त्योभन्दा अगाडि त टिकाजीको घर जानुभएको थिएन होला?
नै गएको थियौँ एकचोटि बहिनी।
ए भनेको आमा तपाईँले नि भेट्नु भएको
हजुर भेट्थेँ। हजुर हजुर।
थियो, होइन? त्यो विदाई पश्चातको भनौँ न टिकाजीको परिवारलाई तपाईँले पनि भन्नुभयो होला, अब चाहिँ संयुक्त भएर बस्नु भनेर भन्नुभयो?
आमालाई त भनेको थिएँ मैले, बहिनीलाई पनि भनेको।
भन्नु भएन है।
हजुर।
हजुरको चाहिँ आमा कहाँ हुनुहुन्छ?
मेरो नि आमा त हुनुहुन्न।
तपाईँको जन्म दिने आमा हुनुहुन्न?
हजुर।
कति वर्ष हुनुभयो?
आमा बितेको त भयो 6 वर्ष।
6 वर्ष। तपाईँ बाहिर आउँदै नै बित्नुभयो?
हजुर हजुर हजुर। बाहिर हुँदा नि हो, त्यही कोरोना लागेको बेलैमा हो।
ए कोरोनाले नै बित्नुभयो
कोरोनाले त होइन,
कि त्यस्तो बिरामी हुनुहुन्थ्यो पहिलेदेखि नै?
पहिलेदेखि बिरामी त हुनुहुन्थेन। अनि एक्कासी थाहा भएको बिरामी भएको चाहिँ।
कोभिडको टाइममा तपाईँले थाहा पाउनुभयो।
त्यति बेला चाहिँ बुवा आमा गाउँमा हुनुहुन्थ्यो नि त, अनि बुवा त हुनुहुन्छ,
बुवा चाहिँ कहाँ हुनुहुन्थ्यो भन्नु खोजेँ?
बुवा र मम्मी गाउँमा हुनुहुन्थ्यो त्यति बेला कोरोनाको बेलामा।
गाउँमा। ए हजुर।
अनि बिरामी हुनुभयो रहेछ, पछि चेक गर्दाखेरि चाहिँ फेरि क्यान्सर भयो देखाएको थियो।
ए
अनि फेरि 2 महिनामा त बितिहाल्नु भयो।
तपाईँ किन बढी क्यान्सर बिरामीहरूसँग टच हुनुहुन्छ भन्ने कुरा यो पनि एक कारण हो।
हजुर
कोही क्यान्सर बिरामी भयो भने तपाईँले पहिल्यै सहयोग गरिहाल्नुहुन्छ।
हजुर,
त्यसपछि अलि बढी तपाईँको भावना सामाजिक कामतिर व्यतीत भयो,
त्यही नै हो हजुर।
आमालाई देख्न पाउनु भएन।
नै त बिरामी हुनुभएको थियो।
त्यो त्यस पश्चात नै भेट भएको हो दिदीको तपाईँको? अहिले तपाईँ त्यो घरमा होइन, अब आमा नभएको घरमा पनि जानुपर्छ नि त होइन, जानुभयो कि नै त्यही ठाउँ जुन ठाउँ आमा र बाबा बस्नुभयो लमजुङ जानुभयो कि नै?
गएको लमजुङ त बहिनी जानुभएको थियो हजुर।
जानुभयो। कतिको बिरानो लाग्दो रहेछ आमा बिनाको घर?
अहिले म 6 वर्षमा गएको हो, आमा बिते पछाडि पहिलोचोटि।
6 वर्षपछि तपाईँ माइती जानुभयो, माइती घर भनौँ, आफ्नो घर जानुभयो जहाँ जन्मिनु भयो।
हजुर।
बुवा पनि त्यहाँ बस्नुहुन्न अहिले?
बुवा त हुनुहुन्छ,
बुवा पनि त्यहीँ गाउँमै बस्नुहुन्छ?
गाउँमै हुनुहुन्छ।
यता चितवन आउन मान्नु भएन?
चितवन आउनुहुन्छ कहिले कसो, आफूलाई गाउँमा ऊ भएको बेला फेरि
दिदी यस्तो
गाउँ गाउँ गइहाल्नुहुन्छ।
हजुर गाउँ गइहाल्नुहुन्छ।
हजुर।
ए भनेको चितवनमा चाहिँ तपाईँले घर बनाएर राख्नु भएको छ
चितवनमा घर त छैन, पहिला थियो, पछि बेचेको।
थियो, किन बेच्नुभयो?
हजुर।
आमाको उपचारलाई
नै होइन, त्यो होइन,
त्यो ठाउँ छोड्नुभयो तपाईँले चितवन?
चितवन छोड्यो भन्दा नि छोडेको छैन, त्यहीँ नजिकै बस्ने चाहिँ घर मात्रै बेचेको हो।
त्यो चितवनमा चाहिँ को को बस्नुहुन्छ?
अहिले भाउजू हुनुहुन्छ, नानी छ एकजना,
ए दाईको घर चाहिँ, दाई चाहिँ चितवन बस्नुहुन्छ, दाईको घर चाहिँ।
दाइ भाउजू हामी। हजुर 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 हजुर,
ओके, अहिले बुवा चाहिँ एक्लै बस्नुहुन्छ गाउँमा?
एक्लै बस्नुहुन्छ।
गाउँ कतिको शून्य भएछ तपाईँले 18 वर्ष पहिले छोडेको गाउँ
गाउँ एकदम एकदमै शून्य छ अहिले त गाउँ त।
है?
हजुर।
त्यही माथि आफ्नो भनौँ न माइतीको अझ आमा होइन नहुँदा आमाको उपचार नै लामो समय गर्नु पर्यो कि या खबर थाहा
नै परेन, थाहा भएको 2 महिनामा त बितिहाल्नु भएको।
2 महिनामै हस्पिटल लान सकिएन?
हजुर। हस्पिटल त लगेको हो यहीँ, अब चितवनमा त नजिकै छ नि त हस्पिटलहरू, त्यति हस्पिटल लाने ल्याउने गर्ने पनि त्यो बोल्दा बोल्दै खाँदा खाँदै बित्नु भएको हो। त्यति बिरामी भएर साह्रै नै बिरामी चाहिँ हुनु भएन।
त्यसपछि तपाईँलाई त्यो घटनाहरू जसको पनि आफ्नै लाग्न थाल्यो
हजुर
र तपाईँले कमाएका अधिकांश रकमहरू भनौँ न क्यान्सर पीडित, मृगौला पीडित, घरबारविहीन अझ आमाहरू उहाँहरूको लागि दिन थाल्नुभयो होइन?
हजुर।
त्यो भनौँ न अब एक खालको सङ्घर्षको बिचमा आमाले जा भनेको कुराहरू नै होला, विदेश जाँदा अनुमति त लिएरै जानुभयो नि त होइन, छोरी मान्छे या नजाऊ छोरी पनि भन्नुभयो होला होइन। यो सबै चिज जितेर तपाईँ विदेश त जानुभयो। त्यो बिचमा पनि त्यो एउटा मैले अघि भने नि एउटा युद्धभूमिमा तपाईँ जानुभएको हो। इराक भनेको देश हामीलाई अहिले पनि सुन्दा आङसिरिङ्गै हुने देश जानुभएको हो नि त होइन। आमाहरू बुवाहरू होइन, बुवा आमाले चाहिँ यसमा के भन्नुहुन्थ्यो, बिचमा नबस फर्क भन्ने खालको पनि कुरा गर्नुहुन्थ्यो?
अब त्यति बेला त गाउँमा त्यस्तो थिएन नि त, यो मोबाइलहरू थिएन, टिभीहरू थिएन, थाहै हुन्थेन होला सायद जहाँसम्म लाग्छ मलाई त्यो बेलामा चाहिँ।
हजुर
पछि पछि हुन थाल्यो यो उहरू, अनि पहिले पछि पछि त भन्नुहुन्थ्यो।
भन्नुहुन्थ्यो,
त्यो समाचार सुन्ने बेला भए पछाडि, देख्ने बेला भए पछाडि चाहिँ
नबस यतै आउनु भन्नुहुन्थ्यो।
त्यति बेला त भन्नुहुन्थ्यो।
ठ्याक्कै अघि न टिकाजीले हजुरआमा गुमाउनु भएको कुरा सुनिहाल्यौँ होइन, यो अहिले लेटेस्ट भयो। र तपाईँले आमा गुमाएको कुरा त पुरानै भए पनि के भन्छ, आलो घाउ नै हो एक खालको आमा भन्ने चिज होइन। एउटा सन्तान जब जन्म दिने आमा गुमाइसकेपछिको एक्लोपनले आफूलाई कतिको पिरोल्यो? तपाईँ त्यो बिचमा नेपाल आउनुभयो कि नै आमा बितिसके पश्चात?
आएको थिएँ, आमा बितेको बेलामा आएको थिएँ म त। आमा यस्तो बिरामी हुनुहुन्थ्यो, अनि त्यतिखेर कोरोना थियो नि त, आउने भन्दा भन्दै जब म नै टिकट लिइसके पछाडि उता टिकट लिनु यता आमा बित्नु भएको हो कि।
मिलेन? ए
मैले अनि 5 दिनको दिनमा हो कि 4 दिनको दिन आइपुगेको थिएँ काठमाडौँ यहाँ नेपालमा।
भनेको आमाको दाह संस्कारमा सामेल हुन पाउनु भएन,
हजुर। नै नै नै
अहिले तपाईँ जसरी नेपाल आउनु भएको छ होइन, अघि भनिहाल्नुभयो 6 वर्षपछि म त्यो ठाउँ गएँ भन्नुभयो, त्यो बिचमा 3 चोटि आउनुभयो जस्तो लाग्छ मलाई, 2 चोटि होइन?
दुईचोटि।
2 चोटिको बिचमा अब अहिले सहित 3 चोटि नै भयो नि होइन?
हजुर।
यो 3 चोटिको अवधिमा 2 पटक चाहिँ किन जानु भएन त्यो ठाउँ?
जानु मन लाग्दैन, आमा नभएपछि चाहिँ जानु मन नलाग्ने रहेछ। हजुर।
बाबालाई तपाईँले चितवनै बोलाउनु भयो।
काठमाडौँ आउनुहुन्छ कहिले कहिले चितवन भेट हुने चाहिँ।
अहिले जे भइरहेछ नि होइन, मैले अब जसको लागि अब जतिसुकै पनि सन्तानलाई चाहिँ ए अब मैले मेरो बुवा आमालाई कमाए जस्तो बचपन अझ राम्रो खुसी बनाउन पाए हुन्थ्यो भन्ने हुन्छ कि, सायद तपाईँको पनि त्यही होला, टिकाजीले पनि त्यही सोच्नुहुन्छ जहिले पनि। कहिलेकाहीँ होइन बुवा आमालाई जति खुसी बनाउँछु भन्दा पनि यो हुन्छ नि, रोग भन्ने चिज यस्तो हुँदो रहेछ कि हामीले खुसी बनाउनुभन्दा अगाडि नै लगिदिँदो रहेछ भन्ने लाग्छ दिदी?
ए त्यो त हो, हजुर हो, त्यो त हो एकदमै।
धेरै प्रयास गर्नुभयो होइन, त्यो 2 महिनाको अवधिमा पनि त होइन कल्पना नगरेको घटना हो नि त त्यो।
एकदमै हजुर। हो त्यो त हो।
विदेशको त्यो भूमि होइन, त्यो ठाउँमा चाहिँ त्यो 17 वर्ष 18 वर्षको समय भनौँ, 17 वर्ष कसरी बिताउनु भयो? सहज थियो जिन्दगी?
थिएन, कहाँ सहज हुन्छ विदेश, सहज त कहाँ हुन्छ र नि, सङ्घर्ष त गर्नु परिहाल्छ।
कस्तो थियो त्यो सङ्घर्ष? जे बाहिर सुनेका थिए त्यही थियो कि या जे बाहिर सुनिएको छैन त्योभन्दा पीडादायी छ?
होइन त्यस्तो इराकमा चाहिँ खास त्यस्तो छैन भनौँ न, अरू अरू देशमा जस्तो काम त गर्नु परिहाल्छ नि, काम गर्न भनेर गइसकेपछि काम त गर्नु पऱ्यो।
पर्यो।
आफू इमान्दार हुनुपर्छ, इमान्दार भएपछि जहाँ पनि राम्रो हुन्छ।
त्यो इमान्दारिता त तपाईँले देखाउनु भयो नै।
हजुर।
जस्तो त्यहाँ गइसकेपछिको हुन्छ नि, पहिल्यै जागिर पाइने हुँदो रहेछ कि या समय लाग्ने रहेछ कि, नेपालीलाई हेर्ने दृष्टिकोण, नेपालीहरूप्रति उहाँहरूको कस्तो हुन्छ भूमिका?
यो पनि अरू देशमा त थाहा भएन, अब जुन म काम गरेको देशमा चाहिँ राम्रो छ नेपालीले हेर्ने र अनि अब त्यो काम गर्न गइसकेपछि काम त गर्नु पऱ्यो।
पर्यो, जे भने नि गर्नु पर्यो नि,
जब जे भने गर्नु पऱ्यो। अरू देशमा भन्दा राम्रै छ।
राम्रै छ, नछोडौँ भन्ने लाग्छ।
हजुर, इराक त राम्रो छ।
तपाईँको अब बाँकी जीवन पनि भनौँ न अझै विदेशमै बितोस् भन्ने हुन्छ कि के छ दिदी?
मेरो त बित्छ अझै।
अझै कति वर्ष बस्नुहुन्छ?
अझै अब थाहै छैन, तर उतै बस्छु।
तपाईँले होइन भन्नुभयो नि त, विवाहमा रोज्दिनँ भन्नुभयो होइन, विवाह नरोज्ने पनि कारण पनि तपाईँले खुलाउनु भएन, तैपनि विवाह रोज्दिनँ भन्नुभयो, अनि बाँकी जीवन पनि विदेशमा बिताउँछु भन्नुभयो। विदेश बन्दैन भन्ने लागेर हो कि या विदेश फर्किँदा भनौँ न अब केही आफूले सोचे जस्तो छैन भन्ने भएर हो, के हो?
अब खै त्यो त देशको बारेमा त अब त्यस्तो ज्ञान छैन होइन, भए पनि अब जता गएर आफ्नो परिवारलाई खुसी राख्न सकिन्छ, जता जे गर्नु त्यही त हो, मेरो त सोचाइ त्यही नै हो।
भनेको तपाईँले अहिले यो नै हो भन्ने चाहिँ छैन होइन, विदेश गइन्छ, सङ्घर्ष गरिन्छ, त्यही ठुलो कुरा हो भन्ने हो, त्यसलाई निरन्तरता दिने भन्ने हो।
हजुर छैन। हजुर हजुर हजुर।
सम्पत्तिहरू पनि जोड्नुभयो राम्रै। के छ आफ्नो आफ्नो नाममा हुन्छ नि त,
केही पनि छैन।
केही पनि छैन? किन छैन त?
सम्पत्ति त किन भन्नु पर्यो र।
तैपनि
नै त्यस्तो त खासै केही छैन। अलिअलि आफूलाई त अब गरिहालिन्छ नि, भए पनि धेरै त्यस्तो छैन।
टिकाजी मैले हजुरलाई अलिकति कुरा सोधिहालेँ, जस्तो उहाँको पनि कुरा सुनिहाल्यो होइन, एक खालको जहाँ बसे पनि सङ्घर्ष ठुलो कुरा हो। तपाईँले पनि लगभग लगभग विदेश त्याग्नुभयो झन्डै झन्डै यति बेला सायद हामीले यो पोड्काष्ट गर्दै गर्दाखेरि यहाँ नदेखिन नै पाइन्थ्यो टिकाजीलाई होइन। यो विषयमा दिदीहरूसँग चाहिँ सल्लाह लिनुभयो कि नै बिचमा जाउँ कि नजाउँ विदेश भन्ने कुरामा चाहिँ?
नै म त्यसपछि त दिदीले कहिले कहिले विदेश गएर उतैतिर कमाएर घर परिवार हेरौँ कि जस्तो पनि लाग्ने बेलामा यस्तो भएछ मलाई त भन्यो भने पनि दिदीले गाली गर्नुहुन्छ। त्यस्तो सोच्ने नै होइन, तपाईँ जतिको मान्छेले नेपालमै यति राम्रो काम गरिरहनु भएको छ अनि किन त्यस्तो सोच्नुहुन्छ भन्नुहुन्छ, तर सोच्नै दिनुभएको छैन होइन। अनि
अहिलेको अवस्था हेर्दाखेरि पनि कलाकारितामा त तपाईँलाई समानान्तर साथ छँदैछ, दर्शक श्रोताको पनि छ, स्टेजमा पनि छ, दोहोरीमा त अब दोहोरीकै लाइभ दोहोरीकै क्रेज चाहिँ अलिकति खस्केको भएर त्यो स्थिति सबैले बुझेका छन् होइन, नत्र भने सबैतिरबाट समानान्तर साथ छ।
हजुर। हजुर।
त्यो साथ हुँदा हुँदै पनि होइन अब यसको दीर्घकालीन भविष्य त छैन नि त। हिजो डिजिटल आउनुभन्दा अगाडिको दोहोरीको अवस्था पनि हामीले देखेका हौँ। त्यो बेला गाउनुभएका दोहोरी गाउने कलाकारहरू कोही अमेरिका, कोही अस्ट्रेलिया, कोही युके होइन, विभिन्न देशमा रोजगारीको सिलसिलामा हुनुहुन्छ। भोलि त्यो अवस्था मेरो पनि आउने हो कि भन्ने कुरा चाहिँ होइन, भनौँ अब गीत सङ्गीत हो, फेरबदल होला भन्ने चाहिँ लाग्छ लाग्दैन?
लाग्छ, त्यो लाग्नुपर्छ मलाई, किनभने एउटै चिजले त्यो सबै समय धान्ने भए यो पृथ्वीमा यति धेरै चिजहरू हुने नै थिएनन् होइन।
ओहो
पातहरू नझरिकन नयाँ पलाउँदैन होइन, एउटा बिरुवा नसुकी अर्को बिरुवा उम्रिँदैन, यो सबै प्राकृतिक नियम नै हो। हिजो आदरणीय दिजूहरू अब राधिका हमाल, टिका पुन दिजू, पूर्णकला विशी दिजूहरू यति हिँड्नुहुन्थ्यो। मलाई जतिखेर गीत गाउने हुटुहुटी थियो, रहर थियो, त्यो बेलामा मैले दाङ, सल्यान, प्युठान, रोल्पा, रुकुमतिर यति भेट्थेँ कि उहाँहरूलाई, यति व्यस्त हुनुहुन्थ्यो।
हो
अनि अब अहिले त्यो माहौल अलि छैन नि त होइन।
हो हो, नयाँ पुस्ता खोज्न थाले,
अब उहाँहरू चाहिँ स्पेसल एकदमै राम्रो कार्यक्रमहरूमा मात्रै देख्न पाइन्छ।
त्यस्तै पऱ्यो अतिथि बनेर पुग्नुहुन्छ।
हजुर, जता पाए उतै महोत्सवहरूमा देख्न सकिँदैन नि त। यो सबै कुराहरू चाहिँ एउटा समय हुन्छ सबैको, लाग्छ मलाई पनि। म चाहिँ के चाहन्छु भने सकेसम्म मलाई चाहिँ त्यस्तो धेरै महत्त्वाकाङ्क्षी त्यस्तो ऊ छैन म होइन। मलाई यो भइदिए हुन्थ्यो, त्यो भइदिए हुन्थ्यो भन्ने केही पनि लाग्दैन। मसँग जे छ त्यही कुराले नै म खुसी हुने मान्छे हो। त्यसैले सकेसम्म आफ्नो बुवा आमासँगै होइन एक छाक राम्रो मिठो नमिठो खाएर बुवा आमासँगै बस्न पाए, नजिकै हुन पाए हुन्थ्यो भन्ने छ। थाहा छैन भोलिको समयले के परिस्थिति सिर्जना गर्छ, जे पर्छ त्यही टर्छ भनेर सोचिरहेको छु।
भनेको यो चाहिँ गीत सङ्गीतको भविष्य लङ लास्टिङ होला नहोला आफ्नो ठाउँमा छ, तर देशै छाड्न पर्ने अवस्था चाहिँ सिर्जना नहोस् भन्ने लाग्छ।
हजुर, त्यस्तो लाग्छ।
जस्तो अब यो परिवर्तन पनि देख्नु भएको छ यो देश, आज कलाकार प्रधानमन्त्री बन्दै गर्दा भनौँ न कला क्षेत्र पनि यो देश सम्हाल्न सक्ने ठाउँमा पुग्दो रहेछ। या कलाकारलाई त हामी जहिले पनि के बुझ्छौँ, चुनावको प्रचार प्रसारको माध्यम मात्रै बुझ्छौँ नि त होइन, नेताहरूको प्रचार प्रसार गर्न चाहिँ कलाकार जानुपर्छ भन्ने एउटा समाजमा हुर्किएको हामी आज यो देशको प्रधानमन्त्री बालेन्द्र शाह गीत सङ्गीतबाटै आउनुभएको कलाकार हो, उहाँले पनि देश सम्हाल्न सक्नुहुँदो रहेछ। यो चिजहरूले चाहिँ भनौँ न उत्साह तपाईँहरूमा छ कि छैन, या कलाकारको भविष्य त छैन, कलाकारले चलाएको देशको भविष्य के रहला भन्ने छ?
यो विषयमा चाहिँ म के भन्छु भने खास गरेर कलाकारहरूका लागि पनि एउटा राम्रो नीति र नियम बन्न जरुरी छ होइन।
मलाई कस्तो लाग्छ भने यदि म देश बनाउने ठाउँमा होइन, मेरो बुद्धि, मेरो विवेक र मेरो क्षमताले भ्याएको सोचेको हो मैले होइन, यो सबैको लागि उपयुक्त नहुन पनि सक्छ। मलाई चाहिँ कस्तो लाग्छ भने त्यो ठाउँमा जाने कलाकारहरू के, जो मैले केही समय अगाडि आदरणीय कोमल ओली दिजु पनि सांसद हुनुभएको थियो, त्यो बेलामा पनि मलाई कस्तो आश लाग्थ्यो भने अब त त्यो ठाउँमा हाम्रो कलाकारहरू पुग्नुभयो, अब त हजुर, अब त कलाकारहरूका लागि हक हितका कुराहरू उठ्छन् होला, संविधानमै पनि लेखिन्छन् होला जस्तो लाग्थ्यो कि।
हो, हाम्रो भविष्यको लागि सोचिदिनुहुन्छ,
तर त्यो सोचे जस्तो सायद त्यो ठाउँ नै त्यस्तो छ होला कि गर्न चाहेर पनि गर्न नसकिने छ होला जस्तो लाग्छ होइन। नत्र भने इच्छा किन नहोला र उहाँहरूलाई पनि आफ्नो क्षेत्रको विकास होइन, आफ्नो क्षेत्रको पीडाहरू हजुर परिवर्तन गर्न।
आफूले भोगेको पीडा चेन्ज गरौँ भन्नु। तर अहिले त हेर्ने हो भने हजुरले बुझिरहनु भएको छ, देखिरहनु भएको छ।
मलाई चाहिँ मेरो चाहिँ इच्छा के थियो भने त्यो ठाउँमा गइसकेपछि हामीले अरूले गरिदिने होइन कि कलाकारले आफै आफ्नो लागि गर्ने हो। त्यो ठाउँमा पुगिसकेपछि केसम्म चाहिँ हुनुपर्थ्यो भने एउटा संस्कृति मन्त्रालय छुट्टै हुनुपर्थ्यो के, त्यो कसैमा जोडिएर तथा संस्कृति नभएर एउटा संस्कृति मन्त्रालय चाहिँ छुट्टै हुनुपर्थ्यो र त्यसले चाहिँ समग्र सम्पूर्ण कलाकारहरूलाई समेटेर होइन, कलाकारले स्टेजबाट पाउने पैसाबाट कर काटोस् बरु, तर कलाकारलाई पर्दाखेरि स्वयं राष्ट्रले नै जिम्मा ल्याओस् के भोलि मलाई।
त्यो एउटा नीतिको तयारी पनि गर्दै हुनुहुन्छ तपाईँले जस्तो भनिरहनु भएको छ।
हजुर त्यो
यो खाका मैले अस्ति हेरेको थिएँ, कलाकारले कर तिर्ने होइन, तर कलाकारलाई चाहिँ बिरामी पर्दा अरूसँग भिख माग्न पर्ने अवस्थाको अन्त्य गर्ने भनेर यो अहिलेकै सरकारले एउटा नयाँ नीति बनाउँदैछ होइन।
हजुर यदि त्यस्तो हजुर हो त्यो नपरोस्। हो यदि त्यस्तो छ भने त धन्यवाद भन्छु म त है। मलाई चाहिँ त्यो धेरै धेरै पहिलादेखि नै लाग्थ्यो।
त्यही तरिकाले उहाँहरू लाग्दै हुनुहुन्छ। तर अब कलाकारको श्रेणी छुट्याउनु पर्यो होइन, बरु होइन, कुन श्रेणीका कलाकारहरू कुन तरिकाले सपोर्ट गर्ने।
छुट्याउनु पर्यो त्यो त हजुर। हो
हाम्रो त अब अझ दिदी त इराक जस्तो देशबाट आउनु भएको छ, मतलब त्यो ठाउँमा बसेर आउनु भएको छ।
हजुर।
इराकका कलाकारहरूको हुन्छ नि भूमिका कस्तो हुन्छ भने उहाँले देखिरहनु भएको छ। सायद त्यहाँको कलाकारहरू हाम्रो नेपालको कलाकार जस्तो बिरामी पर्दा अरूलाई हजुर बिन्ती मेरो लागि बचाइदिनुहोस् भन्ने अवस्था त त्यो देशमा छैन, छ त?
त्यहाँ त छैन, थाहा पाएको छैन।
त्यस्तै भएर त्यहाँ एउटा कलाकारले एउटा गीत गायो भने महल ठडाइसक्छन्
प्राइभेट
एक त्यो त हो हजुर।
होइन, सामान्य कलाकारको पनि। यहाँ त एउटा कलाकारको एउटा गीत चल्यो भने त्यो कलाकारलाई सिद्धाउने कसरी भनेर लाग्छन् क्या होइन। टिका सानुको सफलताको बिचमा असफल बनाउन लागेका त्यो दिन त सायद कसैले भुल्दैन होइन।
बोल्दैन।
त्यो स्थिति छ नि यो नेपाली समाज, त्यसले चाहिँ अलिक दुःख लाग्दो छ।
छ।
तपाईँलाई चाहिँ कतिको आश छ अहिले कलाकारबाट यो देश मतलब भनौँ न अगाडि बढिरहेछ, आश लागेको छ तपाईँलाई? अलिकति भनौँ न एकदम स्वच्छ भएर कुनै पनि दल राजनीतिक, अहिलेको राजनीति त मैले भन्न खोजेँ अहिलेको राजनीति त कोही केन्द्रित छैन नि त, कुनै पार्टीले चाहिँ एकलौटी रूपमा सरकार चलाइरहेछ नि त, यो त्यो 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 भन्ने छैन नि।
म त राजनीति त मलाई केही थाहा हुँदैन अहिले त अब। हजुर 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 हजुर
यिनीहरूले चाहिँ केही गर्लान् जस्तो लाग्छ?
खै गर्नुहुन्छ होला, गरे गरे राम्रो।
टिकाजीले त धेरै भनौँ धेरै वर्ष धेरै गरिब दुखीहरूलाई सहयोग गर्नुभएको छ।
हजुर
दाङमै तपाईँले 6-6वटा घर बनाइदिनु भयो, त्यहाँ धेरै सांसदहरू पनि भए, उहाँहरूको साथ कहिले पनि मिलेन नि त तपाईँको लागि होइन। त्यो चिजहरू भोगेर आउनु भएको व्यक्ति हो नि त। त्यो देख्दै गर्दा अहिले अब लगभग 60% त कलाकार छन् अहिले सदनमा, सांसद भएर गएका छन्, कोही मन्त्री भएका छन्।
हजुर।
त्यो देख्दै गर्दा मैले कलाकारलाई मात्रै लक्षित गरिनँ, उहाँहरूले त कुना कप्चा टोल टोल बुझेर आउनु भएको छ नि त होइन। केही गर्लान् जस्तो लाग्छ?
आशा त लाग्छ नै, किनभने एउटा सामान्य दुःखै दुःख भोगेर जीवन बिताइरहेका माननीयज्यूहरू अहिले देश बनाउने ठाउँमा हुनुहुन्छ। मलाई कस्तो लाग्छ भने उहाँहरूले आफूले भोगेको दुःख सम्झिनुहुन्छ होला नि त, बिर्सिनुहुन्न होला। सायद ती दुःखहरूले उहाँहरूलाई जति सुख सहेलमा पुगे पनि झस्काउँछ। मलाई जसरी नै मैले पनि कहिले पनि बिर्सेको छैन क्या मेरो दुःखहरू। म हजुर त्यो बिर्सिन सकिँदैन।
बिर्सिने कुरा पनि होइन नि धोका भनेर। ओहो,
यदि त्यसरी नै सम्झिनुभयो भने उहाँहरूले गर्नुहुन्छ भन्ने एकदमै आशा गरेको छु। मैले चाहिँ केही परिवर्तन आउला भन्ने आशा गरिराखेको छु।
परिवर्तनका बाटोहरू चाहिँ खुल्ला हुनु पर्यो त्यसको लागि त होइन।
हजुर हजुर।
आशा छ त्यो बाटो तय होस्, हामी त्यही चाहन्छौँ होइन।
हजुर।
तपाईँलाई चुनावमा उठ्नका लागि अफर आयो कि आएन? किनकि त्यो बेलामा चाहिँ तपाईँहरू जस्ता पपुलरहरू चाहिँ खोजी भइरहेको थियो नि त सबैतिरबाट होइन। अब तपाईँको नाम पनि
आएको थियो, अब बितिसकेको कुरा हो भन्।
ए यही अहिले जुन सरकार सम्हालिरहेको दलबाटै अफर आयो कि अरू कुनै
हजुर। प्रत्यक्ष अप्रत्यक्ष कतैबाट एकदमै हजुर धेरै नै आएको थियो।
आएको थियो है?
मलाई चाहिँ तपाईँ स्योर जित्नुहुन्छ, तपाईँ जित्नु नै हुन्छ भन्ने थियो र यदि उठेको भए जसले पनि जित्नु नै रहेछ होइन।
तपाईँको क्षेत्रमा कसले जित्नुभयो?
यसपालि त्यस्तो लहर आयो नि त। तर मलाई चाहिँ कस्तो लाग्छ भने हामी जो मान्छे जे गर्न जन्मेका छौँ त्यही गर्दा राम्रो हुन्छ भन्ने लाग्छ मलाई।
त्यही भएर तपाईँ जानुभयो।
हजुर, राजनीतिको विषयमा त्यस्तो धेरै कुराहरू जानकारी पनि छैन, त्यसको लागि पनि त केही अध्ययन चाहिन्छ होइन।
अध्ययन चाहियो।
त्यस कारणले हो त नि बोल्दाखेरि कति कुराहरू, अनि त्यही भएर मलाई चाहिँ चासो छैन, मलाई त्यस्तो लोभ लालच पनि छैन।
अहिले कति चिप्लिरहनु भएको छ हेर्नु त। तपाईँको क्षेत्र नम्बर कति?
हाम्रो त मेरो दाङ 3 हो।
3 भनेपछि हाम्रो कमल सुवेदीजीले जित्नुभयो होइन?
हजुर।
म गएको छु क्या त्यहाँ, 1 2 3 त मजाले घुमेर आयो नि त।
हो, हजुरकै मितजीले जित्नुभयो।
तर राम्रोसँग उहाँले सजिलै चुनाव जित्नु भएको हिसाबले चाहिँ टिकाजीले आँट्या भए चाहिँ फरक पर्दो रहेछ भन्ने देखियो।
अब आँट्या भए भन्दा नि त्यो ज्ञानै नभएपछि, रहर नै नभएपछि।
ठिकै छ, उहाँ पनि राम्रै मान्छे आउनु भएको छ नि त, उहाँ त पोलिटिकल लाइनकै व्यक्ति।
धेरै राम्रो। अब राम्रो हुनुपर्छ, यदि नराम्रै मान्छे आएको भए पनि अब चाहिँ राम्रो हुनुपर्छ, जो कोही पनि के, उहाँ मात्रै होइन, जो जति आउनु भएको छ उहाँहरू चाहिँ एकदमै राम्रो भएर काम गरिदिनुपर्छ। किनभने जनताहरू एकदमै एकदमै विक्षिप्त भइसकेका छन् के, यत्रो लामो समयसम्म प्रगतिको रेसियो चाहिँ एकदमै भएको छ त नभएकै पनि भन्न मिल्दैन, तर जति हुनुपर्ने हो त्यति नभएको भएर जनताहरूमा एकदमै निराशापन छाएको छ, त्यस कारणले।
किनभने केही नहोला मात्रै हेर्नु त छ भयो, सबै भयो, रेमिटेन्सको कारणले भयो कि।
हो।
अनि नेपालीहरू कोही छैनन् नेपालमा?
जम्मै बाहिर।
तपाईँ त्यति नजिक हो नि त दाङको बजारबाट त तपाईँ घर कति टाढा छ त, तर त्यो गाउँ पनि खाली भइसक्यो होइन।
हजुर, नजिकै हो। भयो हजुर।
अब उहाँको लमजुङ हेर्नु त, लमजुङ कस्तो राम्रो ठाउँ खाली भयो
सबै खाली छ, यति घाँसहरू उम्रेको छ दिदीहरूकोतिर, डाँडा पाखा पुरै जम्मै खर उम्रेर त्यहाँ गएर लुकामारी खेल्यो भने पनि कोहीले भेट्दैन, त्यस्तो भएको छ खेतहरू।
है। अनि अब आफै आफै हामी आफै सोचौँ न, त्यो भएको कारणले चाहिँ मान्छेहरू वितृष्णाको सङ्घारमा पुग्यो जस्तो लाग्छ है।
हो।
ओके, अब अन्तिम अन्तिममा पनि छौँ, मैले धेरै समय लिनँ, यसपछि सायद चञ्चला दिदी सिधै उड्दै हुनुहुन्छ।
हजुर। हामी त इन्डिङमै आइसकेका रहेछौँ। हजुर।
ल ओके, मैले दिदीलाई 1 घन्टाको समय कुराएँ, केही उपहारहरू दिएर पठाउँछु दिदीलाई नै।
ए आमा।
दिदीलाई पहिला दिँदै गर्छु ल।
हुन्छ, दिजूलाई दिउँ नै।
होइन, बहिनीलाई दिनु पहिला। नै होइन, बहिनीलाई दिनु।
ल, उहाँ पनि हाम्रै गेस्ट हो, म दुवैलाई दिने कुरा छ फेसल हाउसको तर्फबाट। टिकाजीलाई त 2 पटक पाउनु भएको छ गिफ्ट।
हजुर। अब
पहिला दिदीले न ए यो त दिदीलाई कामै रहेन है, दिदी उन्ने भयो हुनाले त्यो त्यतै राखौँ, यो चाहिँ एक हप्ताभित्र जानु पऱ्यो।
ए
यो चाहिँ टिकाजीकै हातमा पऱ्यो, अघि नै दिदीले भन्नुभयो जस्तै।
हजुर। Okay,
टिकाजीलाई चाहिँ मैले फेसल हाउसको तर्फबाट सुषमा महराको 5000 बराबर अगाडि प्रयोग गर्नुभयो कि नै?
thank you, thank you so much, thank गरेँ।
अगाडि तपाईँ जानुभयो कि उमा जानुभयो?
म पनि दुवैजना गयौँ, दुवैजनालाई थियो नि त यो, त्यही भएर दुवैजना गयौँ।
ए दुवैजनालाई भयो। हो
सुषमा दिजूलाई thank you, एकदमै राम्रो सर्भिस गरेर आएको।
ल, अब दिदीलाई म एकदम धेरै अचार दिन्छु।
हजुर।
यो चाहिँ नेपालमा यस्तो राम्रो छ, यो अरू पनि छ होला यहाँ एउटा कुन कुन छ यो। पहिला अहिलेको सांसद पनि हुनुहुन्छ उहाँ चाहिँ, नेपालमा पहिलोपटक चाहिँ टिमुर छोपको उत्पादन गर्ने, टिमुरबाट पनि छोप हुन्छ, अचार हुन्छ भनेर हाम्रो बसुमाया तामाङ
ए
ए
ए
रासोपाको सांसद पनि हुनुहुन्छ।
हजुर
नेपाली मन उद्योग यो इराकमा चाहिँ छ कि छैन थाहा छैन, तर तपाईँले चाहनुभयो भने मजाले अचार लान सक्नुहुन्छ।
हजुर
अब यो प्याकिङ गरेर लिएर जानु होला। अब आजै विदेश जाँदै हुनुहुन्छ, त्यहाँ रहेका नेपालीहरूलाई पनि खाना चाहिँ भन्नु होला।
हस्
यो पनि तपाईँलाई दुइटै, यो चाहिँ कागतीको अचार रहेछ।
हस्
अब टिकाजीलाई पनि मैले दिएँ है। टिकाजी चाहिँ भाग्यमानी हुनुहुँदो रहेछ होला। टिकाजीलाई पनि हाम्रो आदरणीय बसुमाया तामाङ दिदी, जसको नेपाली मन उद्योगको तर्फबाट डल्ले तामाको अचार तपाईँलाई चाहिँ।
Thank you, thank you.
ए
तामा मनपर्छ पर्दैन?
माननीयज्यूलाई धेरै धेरै धन्यवाद। हाम्रो
माया तामाङ।
बसुमाया तामाङ, धेरै धेरै धन्यवाद छ।
सुमय तामाङ।
हजुरको उत्पादन हामीले पायौँ।
हेर्नुहोस् त, नेपालबाट नि यस्तो राम्रो उत्पादन हुन्छ, हामी खालि बाहिरको अचार खान्छौँ, यसको अन्त्य हुनुपर्छ।
हो, एकदमै।
तपाईँ माछा खानुहुन्छ नि, झिङ्गे माछा मनपर्छ नि, ल झिङ्गे माछाको अचार, यो पनि टिमुरको छोप पनि छ है त।
खान्छौँ हामीहरू। हस्, thank you,
A यसमा छ।
मैले चाहिँ यो एकदमै राम्रो होस् भनेर होइन, मैले फेरि पनि भने दिदीलाई धन्यवाद।
thank you, धन्यवाद।
अब हजुरलाई कपाल एकदमै राम्रो बनाउने यो पनि उपहार दिदीलाई लान त दिन्छ नि होइन, प्याकिङ गर्नुपर्ने भयो फेरि है,
दिन्छ दिन्छ।
हजुर।
प्याकिङ चाहिँ गर्नु होला। केसबुकको तर्फबाट एकदमै राम्रो तेल छ यो, टिकाजीले पाउनु भएको छैन अघिल्लो पटक, थाहा छ मलाई, यो
हजुर।
हजुर, एकदमै मैले लगाइसकेँ। ए होइन क्या, त्यो बेला थिएन, त्यो बेला
लानुभयो होइन? होइन टिकाजी लाउनु भएको छैन त्यो हो,
डबल लानु,
थिएन।
बल्ल बल्ल आएको तेल हो यो।
डबल लानु पाइहाल्छ नि।
अब पाउनुहुन्छ टिकाजीलाई नि छ। यो चाहिँ केसबुक हेयर ओइल, तपाईँको कपाल झर्छ भने चाहिँ यसले स्योर रोक्छ, रोकेन भने मलाई भन्नु, तर मेरो चाहिँ रोक्या भएर मैले दिएँ,
हजुर। हस् हस्, thank you. हस्
ओके,
हस्,
उमार्छ भने।
thank
okay.
झरेको त छैन नि कपाल?
झरेछ कि नझरे?
कपाल त सबैको झर्दो रहेछ कि, सबभन्दा धेरै यस्तै तेल चाहिँदो रहेछ कि हामीलाई।
अँ झर्छ।
हो,
र टिकाजीलाई पनि, टिकाजीको झर्दैन होला, बाक्लै छ कपाल,
हस्, thank you. मेरो नि झरेर यहाँ पुरै खाली भयो, अब यो लगाएर।
ल लगाएर यसले गर्नु होला। यो हात जोड्ने अब तपाईँहरूलाई धेरै गाह्रो होला त्यो देशमा होइन, झन् झनै दुख्छ।
अँ एकदम त्यो त दुख्छ।
ल दिदीलाई एकदमै, यो पनि सांसदै हुनुहुन्छ क्या, बदन भण्डारी, अहिले त सबै सांसद भइसक्नुभयो कि।
ए मालिस गर्ने तेल रहेछ नसर।
यो आरोग्य मालिस तेल एकदमै यो चाहिँ उपयोगी, यो चाहिँ तपाईँले लानुभएको थियो, आमालाई दिन्छु
हजुर।
अँ हो, एकदमै एकदमै।
भन्नुभएको थियो। अब यसपटक चाहिँ टिका सानुलाई ल कतिको प्रभावकारी रहेछ, प्रयोग गर्नुभयो?
आमालाई नै ल पठाएको हो।
थाहा पाउनु भएन, अब तपाईँले प्रयोग गर्नु होला, एकदमै प्रभावकारी छ यो चाहिँ।
ओके, अनि भन्छु। हस्, thank you.
Airports चाहिँ मेरो एकदमै प्यारो साथी हो, निर्जसको तर्फबाट। कसले लाने अब, दिदीले लाने कि तपाईँले?
दिदी लानुहुन्छ?
बहिनी लानुहुन्छ।
हो, अलिक बढी टिकाजीलाई भयो सामान, ल दिदीलाई दिएँ है मैले यो चाहिँ, ल दिदीले हो, ल दिदीलाई नै भयो।
अँ, दिजूलाई अँ एकदमै एकदमै दिजूलाई जरुरी पनि छ बिग्रियो।
यो चाहिँ वान स्टोर काठमाडौँको ताम्राकार कम्प्लेक्स फर्स्ट फ्लोरमै छ।
हजुर।
दिदी अर्कोचोटि आउनुभयो भने चाहिँ जुनसुकै फोन, अझ आइफोन चाहिँ त्यहाँबाट एकदमै सस्तोमा, अरू ठाउँमा भन्दा एकदम सस्तोमा पाइन्छ।
ए
निर्जस एकदम भर्खरको युवा हामी जस्तै,
ल, हाम्रो बहिनीले आइफोन किन्ने हिजो आजमै ऊ छ,
अँ
ल खबर गर्नु होला, मलाई फोन हान्नु, म पठाइदिन्छु त्यहाँ,
अब त्यहीँ जानु पर्यो यस्तो उपहार पाएपछि त। ओके okay,
thank you, धेरै धेरै धन्यवाद हजुरहरूलाई सबैजना।
सस्तोमा पाइन्छ। ओके दिदी, धेरै धेरै धन्यवाद, आज यति महत्त्वपूर्ण समय मलाई दिनुभयो।
हजुर
सायद अब लास्टमा भने अलि एक दुई दिन अगाडि भने अझ धेरै योजना हुन्थ्यो होला,
अलि अँ केही छैन।
हजुर।
तर ढिलो आउँछ कडाइ आउँछ भन्ने छ, यो कडाइ होला।
अँ
सबै दर्शकहरूलाई केही छ जाँदा जाँदै भन्नुपर्ने
पहिले त सर्वप्रथम त हजुरलाई धेरै धेरै धन्यवाद, अनि बहिनीलाई पनि, दर्शक श्रोतालाई एकदम धेरै धन्यवाद। माया गरिरहनु होला हजुरलाई, बहिनीलाई, सबैजनालाई।
है? टिकाजीलाई अझै माया गर्नु होला भन्ने छ तपाईँलाई।
एकदम बहिनीलाई एकदम माया गर्नु होला।
टिकाजी तपाईँलाई पनि धेरै धेरै धन्यवाद। अब निराशा होइन, उत्साहको यात्रा तय गर्नु होला।
अँ एकदमै एकदमै।
तपाईँलाई धेरै धेरै सफलताको शुभकामना।
हस्, धन्यवाद सर, धन्यवाद।
हस्, धन्यवाद।